दर्शकबिन,
कारणले चाहिँ त्यो द्वन्द्व पीडितहरू अथवा जो चाहिँ त्यहाँबाट पीडित अथवा राज्यबाट भनौँ न, विद्रोही पक्षबाट पीडित भएकाहरू, मैले त्यो राज्य पक्षबाट पीडित भएकाहरू र विद्रोही पक्षबाट पीडित भएकाहरू दुवैजनासँग भेट्दाखेरिको मनोविज्ञान चाहिँ त्यस्तो भेटेको छु।
यहाँहरूलाई स्वागत छ। द्वन्द्व पीडितहरूको वैज्ञानिक हलको लागि तत्परता देखाइरहेको नेपालको संवैधानिक संस्था राष्ट्रिय मानव अधिकार आयोगका प्रतिनिधिहरूले मङ्गलबार
हस्, धन्यवाद।
ठ्याक्कै सरले भन्नुभयो, हाम्रो यो इन्टरेक्टिभ नै छ।
धरानमा भएका द्वन्द्व विज्ञहरू, सञ्चारकर्मी र द्वन्द्व पीडितहरूसँग साक्षरता गरेको छ।
सरले भन्नुभएको शब्दमै लामो हुने भएर मात्रै हो, तपाईँले जे भनेको शब्द अहिले भन्नुभयो त्यहाँ पनि त्यही उठेको थियो। हामीले पटक पटक किन दिने भनेर नदिने गर्नुहुन्छ।
दर्शकबिन, साक्षरता कार्यक्रममा
त्यसो भएर त्यो 19,000को राहतमा निवेदन पर्यो, पछि चाहिँ 3,000को उजुरी पर्यो भन्ने शब्दमा तपाईँकै शब्द हुबहु त्यही कुरा आएको थियो त्यहाँ पनि।
सहभागीहरूले जनयुद्धको परिणामस्वरूप देशले गणतन्त्र, सङ्घीयता र स्थानीय शासनको व्यवस्था प्राप्त गरेको छ, तर त्यसको वास्तविक
पीडितहरूको मनोविज्ञान त्यस्तो चाहिँ छ।
अनि हाम्रो पत्रकार सबैलाई सबैलाई एकमुष्ट नमस्कार।
योद्धाहरू, दण्ड पीडितहरू अझै व्यवस्थाको छायामा परेको गुनासो रहेको छ।
मेरो नाम रुपेश शाह। अहिले हामीले यो परिवर्तनको वास्तवमा सरहरूले भने जस्तै धेरै स्वार्थ, ल
दर्शकबिन, यो साक्षात्कार तथा अर्थात् छलफल कार्यक्रममा लाई हेरेर यहाँहरूले साथ दिनुहुनेछ भन्ने आशा राखेका छौँ।
परिवर्तनको स्वार्थ सबैले लिए, प्रदेश भयो, सङ्घ भयो, प्रदेश भयो, स्थानीय सरकार भयो।
दर्शकबिन,
त्यसले एउटा कुरो परिवर्तन गर्दाखेरि त्यो परिवर्तन गर्ने परिवारहरूलाई कस्तो छ भन्ने कुरो त राज्यले बुझ्नुपर्ने कुरा हो, होइन? त्यो कुरा सिरियसली राज्यले नबुझ्दाको परिणाम आज हामीले यो 19 वर्ष पुरा भएर 20 वर्ष विस्तृत शान्ति भएको, अब यो 5 गते मङ्सिरको 5 गते हुँदैछ। हिजो विस्तृत शान्ति सम्झौता 2052 साल फागुन 1 गतेदेखि 63 मङ्सिर 5 गतेसम्म जुन युद्ध भयो, द्वन्द्व भयो देशमा, त्यतिखेर विस्तृत शान्ति सम्झौता भयो। शान्ति सम्झौता हुँदाखेरिको मेन हुनुको कारण तीन चिज थियो। एउटा सेना र हतियार व्यवस्थापन, अर्को संविधान सभाको चुनाव र तेस्रो भनेको चाहिँ यो सङ्क्रमणकालीन प्रक्रिया टुङ्ग्याउनुपर्छ भनेर हिजो त्यसरी चाहिँ यो विस्तृत शान्ति सम्झौता भएको थियो। त्यो विस्तृत शान्ति सम्झौता हुँदाखेरि राजनीतिक दल र नेतालाई अनुकूल हुने भनेका सेना समायोजन र हतियार व्यवस्थापन र संविधान सभाको चुनाव, यो दुईटा महत्त्वपूर्ण उनीहरूको लागि थियो। एउटा देशमा दुईटा हतियार र सेना हुँदैन, त्यो आवश्यकता थियो, त्यसलाई चाहिँ एउटा किसिमले टुङ्ग्याउनु पर्थ्यो। अर्को भनेको संविधान सभाको चुनाव थियो, त्यो भनेको संविधान लेख्नु पर्थ्यो, कानुन लेख्नु पर्थ्यो, एकचोटि नभए दुईचोटिसम्म त्यसलाई चुनाव गराएर पनि यो देशको संविधान टुङ्ग्यो। तर सङ्क्रमणकालीन प्रक्रिया भनेको उनीहरूको नजरमा परेन। त्यो उनीहरूले भोगेको पीडा होइन नि त, त्यो त हामीले भोग्यौँ। जसले आफ्नो परिवार गुमाएको छ, जसले यातना भोगेको छ, त्यसको पीडा त्यसको भएको कारणले गर्दा त्यो पोलिटिकल पार्टीका नेताहरूलाई त्यसको अनुभूति भएन, त्यसको पीडाको महसुस नभइसकेपछि यो लम्बियो। वास्तवमा राजनीतिक प्रक्रियाकै कारण, राजनीतिक इच्छा शक्ति नहुँदाकै कारण हो नि त। त्यसले गर्दाखेरि लामो समयको लिङ्गरिङ पछि हामीले नै खोजेको यो देशमा चाहिँ यो अहिलेको प्रक्रिया टुङ्ग्याउनको लागि चाहिँ आयोग दुईटा बन्नपर्छ, आयोग बन्नपर्छ भनेर मागेको राज्यको भन्दा पनि पहिला हामी द्वन्द्व पीडितहरूकै मागो, फेरि बन्नुपर्छ भन्ने हामीले मागेको प्रक्रिया टुङ्ग्याउनको लागि त माग्नुपर्छ, हुनुपर्छ भनेर त्यसरी मागेको। आयोग पनि बन्यो, त्यसको मस्यौदा पनि तयार गर्यो, त्यसको ऐन कानुन पनि बन्यो। अब त्यो आयोगको आयुक्तहरू छान्ने को हुनु पर्यो त भन्दाखेरि प्रधान न्यायाधिवक्ता, प्रधान न्यायाधीश हुनु पर्यो। त्यसले सिफारिस समिति त ऊ बन्नु पर्यो नि त। त्यसले गर्दा ओम प्रकाश मिश्रको नेतृत्वमा 4 चोटिसम्म तपाईँको आयोगको सिफारिस समिति पनि उसले बनाए। 3 चोटि त कामै गर्न सकेन, तेस्रोचोटि त यो ओम प्रकाश अर्याल त मैले गर्न सकिनँ भनेर उसले आफूले राजीनामा लिएर भाग्या हो नि त, हो नि त, मिश्र, ओम प्रकाश मिश्र भाग्या हो नि त। र चौथोचोटि किन उसले फेरि के उसलाई किन नियुक्ति गरे त भन्दाखेरि उसलाई पनि त्यहाँ लोभ देखायो नि त। अहिले म मानव अधिकार आयोगप्रति पनि मेरो प्रश्न के हो भन्दाखेरि सूर्य ढुङ्गेल हुँदाखेरि तपाईँहरूको किन बनेन त आयोग? त्यो ओम प्रकाश अर्याल होइन र, ओम प्रकाश मिश्र होइन र, उसले किन सिफारिस गर्न सकेनन्? होइन? लिली थापा आउँदाखेरि किन बन्यो त भन्दाखेरि त्यो मानव अधिकार आयोग भनेको कसको लागि भनेको? देशमा द्वन्द्व भयो नि त। 2057 सालमा देशमा 52 सालमा भयो, 2057 सालमा सायद मलाई लाग्छ मानव अधिकार आयोगको स्थापना भएको। किन भयो भन्दाखेरि द्वन्द्व देशमा भयो, यो द्वन्द्वको अध्ययन गर्ने भनेरै उनीहरूलाई मानव अधिकारको बहुत धेरै हनन भयो। त्यसले गर्दा त्यसको चाहिँ एउटा चाहिँ सरकारले बनाएको संवैधानिक एउटा आयोगको रूपमा यसलाई बनायो नि त, त्यसको निगरानी गर्ने भनेर राखेको नि त। तर यो पछि के हो भन्दाखेरि त्यो सूर्य ढुङ्गेलको जुन सदस्य जुन मानव अधिकारले पठाउँदाखेरि पोलिटिकल त्यहाँ छिरेन, राजनीति कहाँ मनोज दवाडी पनि पर्नुभयो, त्यहाँसम्म हुँदाखेरि त तपाईँको त पोलिटिकल तपाईँको त छिरेन, किनभने उसले त्यहाँनिर सिधै द्वन्द्व पीडितहरूको पक्षमा उसले वकालत गर्नुभयो। त्यहाँ नभइसकेपछि त्यो हिसाबले उहाँबाट राजनीति कहाँबाट छिर्यो? लिली थापा जब मानव अधिकार आयोगको सदस्य बनेर जानुभयो, त्यहाँ कसरी बन्यो त पोलिटिकल भन्दाखेरि उसको श्रीमान त सेनाको प्रमुख हो नि, सेना भएर नै मारिएको नि, मरेको नि त विदेशमा गएर। तर कहिलेकाहीँ उहाँले भन्नुहुन्छ म पनि द्वन्द्व पीडित, तर होइन, उहाँको चाहिँ एक्चुअली विदेशमा जाँदाखेरि उहाँको सेनामा खस्नु भएको। त्यहाँ पोलिटिकल कहाँबाट सुरु भयो? त्यहाँबाट सुरु भयो। जब मनोज दवाडे चाहिँ हुँदाखेरि बन्न नसक्ने, अनि उहाँ गएपछि किन बन्नु भन्दाखेरि उहाँको पनि सेनासँग लिङ्क छ नि त। यो प्रक्रिया भनेको त हामी द्वन्द्व पीडितलाई त राख्नु पर्यो नि त। अनि सिपाही समितिले ओमप्रकाश मिश्रले बनाइसकेपछि सर्वोच्च अदालतले फैसला गरेको छ नि त। दुईटा त फैसला छ नि, दुईटाको उजुरीकर्ता म हो नि त। द्वन्द्व पीडितसँग सबैभन्दा व्यापक छलफल गर्नु पर्यो नि त। अनि हामीसँग छलफलै नगर्ने, अनि टपक टपक मान्छे टिपेर ल्याइदियो भने अनि हामी पीडितहरूले स्वीकार्ने हो। यो देशको सङ्क्रमणकालीन प्रक्रिया किन टुङ्गिँदैन भने जबसम्म द्वन्द्व पीडितहरूको वास्तविकता पीडालाई महसुस गरेर उनीहरूको सहभागिता हुँदैन तबसम्म टुङ्गिँदैन नि। जब पीडितहरूको म सबभन्दा बढी त सरकारवाला पीडित होइन र, त्यो पीडित पक्षलाई नराखिकन राज्यले जबरजस्ती पेलिएर आफ्नो तरिकाबाट जान्छ भने त द्वन्द्व पीडित स्वीकार्दैन नि त। आज समस्या यो हो नि त। अहिले बनेको आयोग यही होइन र, अहिले बनेको आयोगमा कसलाई चिनिन्छ होला? को मान्छे द्वन्द्व पीडितसँग चाहिँ अलिकति राम्रोसँग खेलेको मान्छे देखिन्छ नि। बेपत्ता छानबिन आयोगको त टिआरसीको आयोगको त महेश बस्ने त गुगलमा खोज्दा पनि उहाँको फोटो आएन भन्छ, गुगलले त भगवान् पनि भेटाइदिन्छ भन्छ त। जो महेश थापालाई जुन टिआरसीको अहिले अध्यक्ष हुनुहुन्छ, जो मान्छेले द्वन्द्व पीडितले चिन्दै नचिनेको मान्छेले टिपेर पोलिटिकल हिसाबमा सुनिल थापाको भतिजो भएको कारणले गर्दाखेरि, गो लिली थापाको आफ्नो मान्छे भएको कारणले, सिर्जना त्यो शिवकोटी पोखरेल अग्नि खरेलको चाहिँ भान्जी भएको कारणले यसरी मान्छे टिपेर ल्यायो भने अनि द्वन्द्व पीडितको न्याय हुन्छ? हामीले खोजेको यही कुरा हो। हामी द्वन्द्व पीडितसँग सहभागी गर्नु, हामीले छलफल गराउनु पर्यो, छलफल पनि हुँदैन। अनि हाम्रो पीडितहरूको पनि सहभागिता हुनु परेन। भए मेरो पीडालाई मैले महसुस गर्ने त मैले पुग्छु नि त। तपाईँले भनेको कुरा कति कुरा कल्पना होला, हामीले बोकेको त यथार्थ हुन्छ नि। मलाई पनि याद छ नि त, मेरो दाइलाई बेपत्ता पार्दाखेरि मेरो आमाले पल्लो घरको मान्छेले सुनसान मुखमा कपडा खाँदैन डुको त मलाई थाहा छ नि त। तर यहाँको अरूलाई थाहा हुँदैन नि त, त्यो पीडा त मैले भोगेको छु नि त। हो, त्यसले गर्दा हामीले खोजेको कुरा यो राजनीतिक हिसाबबाट समस्या समाधान हुँदैन। सबभन्दा अहिले गिजोले त अग्नि खरेल जुन तपाईँको केपी ओलीको राजनीतिक सल्लाहकार, मानवाधिकारको चाहिँ एउटा सल्लाहकार बनाउनु, त्यहाँदेखि गिजोल्यो के यतिसम्मको गिजोल्यो कि जो यो पीडितहरूलाई त अहिले हामी मानवाधिकार आयोगको कार्यक्रम म पनि अहिले आउँदाखेरि म सोधेर आएको यहाँ, मैले यो मानवाधिकार आयोगको कार्यालयमा कार्यक्रममा म आउँदाखेरि म सोधेर आउँछु कि मेरो साथीहरूसँग हाम्रो टिम छ नि त, किनभने उहाँहरूको कारण के छ, हामीले एउटा कुरा बोलिदिन्छौँ, उहाँले अर्को छाप्नु छ भने हाम्रो डर छ क्या। हामीले उहाँको कार्यक्रम समर्थन हामी गर्दैनौँ भन्ने हामी निको हुन्छौँ। मलाई फल्नाले गरौँ भनेर आयो भने त राम्रो होइन नि त मेसेज त। त्यसले हामी यो हिसाबबाट आज विश्वास त हामीलाई हिजो मानव अधिकार आयोग यो देशको आयोग नभए पनि नि मानव अधिकार आयोगलाई हामीले दिएको उजुरी राख्नुपर्छ भनेर त्यति विश्वास गरेको नि। हाम्रो उजुरीको सबै संरक्षण आयोग त तिनचोटि त फेल भएर गइसक्यो, तिनचोटि आयोग आयोगले कामै गरेन। तर पनि हाम्रो उजुरीको चाहिँ गार्जेन को हुन्छ भन्दाखेरि मानव अधिकार आयोग भनेर हामीले उहाँलाई विश्वास गरेर ताला चाबी उहाँलाई दिनुहोस्, हाम्रो उजुरी कमसेकम बाहिर त जाँदैन भनेर भनेको। तर अहिले तपाईँको जुन यो प्रक्रिया आयो, जुन लिली थापा पछिको जुन अहिले यो आयोग बन्यो, यो आयोगले गर्दाखेरि मानव अधिकार आयोगप्रति पनि हाम्रो प्रश्न हो। तर कहिलेकाहीँ हाम्रो कर्मचारी साथी हुनुहुन्छ, अब हामी त उहाँलाई त भन्दैनौँ, हामी त 5 जना सदस्य हुनुहुन्छ, उहाँको लागि भन्ने हो। तर कहिलेकाहीँ हामीले विरोध गर्दाखेरि के भन्छ, हामी त कर्मचारी हो सर, हामीलाई के गाली गर्नुहुन्छ, कम सदस्यलाई भन्नु सक्छ। सदस्यलाई भन्ने भन्दा छोक्नु त मानव अधिकार आयोगलाई ठोकिनु नि त। त्यो अहिले पनि कस्तो छ भने आयोगको सदस्य जुन जेनजी आन्दोलन पछिको पनि अहिले के छ, 2-3 जना त अहिले हाम्रो सदस्यहरू छन्, नेतासँग गएर मन्त्रीसँग गएर अरूलाई चाहिँ हटाइदिनुहोस्, हामीसँग रिसिभी होइन अध्यक्षहरूसँग रिसिभ हो, हामी सदस्यलाई राखिदिनुपर्छ भनेर उहाँ लबी गर्न हिँडिसक्नु भएको छ।
हिजो अस्ति आएको।
2-3 जना सदस्य मलाई त विदेशीसँग पनि मेरो राम्रो छ, अहिले तपाईँको यो पैसा यो डिसेम्बर कहिलेदेखि फ्रिज हुन्छ, यो पैसा पनि हामी शान्ति कोषमा स्थापना हाल्छौँ, हामी लबिङ गर्छौँ, हामीलाई नहटाउनु भनेर त्यो साथीहरू त्यसरी अहिले पनि लबी गरिराख्नु भएको छ। त्यसले खोजेको न्याय के हो? त्यसले त्यसरी गरेको त्यो सदस्यले के न्याय दिन्छ भन्नु त? मेरो पीडा मेरो बुझ्न सक्दैन भने हो हामीले खोजेको त हामीले उसलाई भन्यौँ सुबोध पोखरेल सुबोध प्याकुरेल होस् न भन्ने हामीले चाहेको नि त। सुबोध पनि हुँदाखेरि राम्रो हुन्छ, कारण हामीसँग त उसले काम गरेको थियो भने हामीले खोजेको पनि हो नि त। फेरि तपाईँलाई धान्नै सक्दैन भनौँ, ऊ ठाडो बोल्दैन। यहाँ ठाडो बोल्ने मान्छे त्यो आयोगमा गयो भने कामै छैन। किन अहिले त सेना परिवार खुसी बनाउनु पर्छ, अब राजनीतिक नेताका दलका नेताहरू फस्ने होला। अनि यो हिसाबले गर्दाखेरि अब हामीले अहिले खोजेको न्याय प्रक्रिया भनेको लामो हुनुको कारण भनेको राजनीतिक हिजोसम्म इच्छा शक्ति नै थियो, फेरि अहिले कस्तो हो भन्दाखेरि अलिक गैर त्यो पोलिटिसियनहरू त कोही पनि छैनन् होला फेरि होइन, भए पनि कमसेकम हामीसँग काम गरेका, हामीसँग बुझेका मान्छेहरू राख्दाखेरि त राम्रो हुन्थ्यो भन्ने हामीले खोजेको मात्रै थियो। फेरि हामी पनि यो लम्ब्याउनु पर्छ भन्ने छैन नि। यहाँ त मान्छेले त भनेन हाम्रो पीडालाई बेचेर, हाम्रो चाहिँ पीडालाई बेचेर बजारमा लगेर बेचेर करोडौँ पैसा मान्छेले खाइसक्यो नि त। हामी त बजारमा बिक्ने पीडित, हामी पीडितहरू त बजारमा बिक्ने वस्तु बन्यौँ नि त। हाम्रो पीडालाई बेचिदिए नि त। अब यो हुनुहुन्न, यो बेच्नु हुन्न भनेर हामीले खोजेको, हामी पीडितले चाहेको हो क्या, राज्यसँग हामीले मागेको पनि हो क्या। तर राज्यले कसरी माग्यो भन्दाखेरि त्यसलाई कसरी बुझ्यो भने तिमीहरूलाई जे गर्दा पनि हुन्छ, तिमीहरूलाई ला खाए खा नखाए भने लात्तीले घाँटीमा हानेर पनि निल भनेर निल्न सकिन्छ त? सकिँदैन। बरु अझै 20 वर्ष लम्बिन सक्छ क्या सर। तर हामी कसैले दिएको हाम्रो चाहना र इच्छाभन्दा बाहिर, हाम्रो पीडाभन्दा बाहिर गएर कसैले जबरजस्ती लाजेर लाग्छ भने हामी त्यो स्वीकार चाहिँ गर्दैनौँ। फेरि त्यो हाम्रो स्वीकार नै हामी गर्दैनौँ। यत्रो वर्ष स्वीकार छ भनेदेखि सही भन्दा अब किन स्वीकार्नुपर्छ भन्ने छ नि त। यहाँ यही हिसाबले तपाईँको अहिले हामी पीडितभित्र पनि द्वन्द्व सिर्जना गराउँदैछ। गरायो नि द्वन्द्व सिर्जना भयो। कहिले द्वन्द्व एकल महिला छ नि त, एकल महिलाभित्र द्वन्द्वका महिलाहरू पनि छन्। कुनै ठाउँमा कार्यक्रम गर्ने भयो, त्यो संस्था कसको? त्यो लिली थापाको। दुई चारवटा कार्यक्रम गर्यो, मलाई पनि विराटनगरमा म त गइनँ पनि, किन हामीले महिला दिदीलाई चुप गर्यौँ। अहिले पनि तपाईँको भर्खरै अस्ति मात्रै अन्तर्राष्ट्रिय बेपत्ता यो दिवस हामीले भदौ 14 गते मनाउँदै थियौँ, त्यहाँ पनि फ्याक्सन भयो, इन्सेकले अर्कै गर्यो, भिक्टिमले अर्कै गर्यो। अनि हामीभित्र पनि यसरी चाहिँ फुटाइदिने काम सङ्घ संस्थाले एनजिओहरूले गरिराखेको छ। त्यसले यो प्रक्रिया भनेको हामी चाहिँ अहिले पनि भन्छौँ लम्बिनुपर्छ, बरु लम्बियोस्, आपत्ति भएन, तर न्याय चाहिँ ठोस हुन पर्यो क्या। हाम्रो पनि माग के हो भने हाम्रो द्वन्द्व पीडितहरूको सहभागिता हुनुपर्छ अब आयोगमा। विदाउट भिक्टिम बनेको आयोग भनेको अब स्वीकार्य हुँदैन। किन गएर हाम्रो पीडित साथीहरूले बोलेका कुरा पनि त्यहाँ लागु हुनु पर्यो नि त, हुनु परेन र। अनि द्वन्द्वका सबै फाइदा चाहिँ युद्धका चाहिँ सबै फाइदाले परिवर्तन गरेका फाइदा सबै खाएर बस्ने, अनि हामी जस्ता पीडितहरूले त मलाई न्याय चाहियो, मेरो दाइलाई किन बेपत्ता पार्यो, कहाँ पार्यो, कुन ठाउँमा छ, लास दियो कि सास दियो भनेर कसैले खोज्छ भने त्यो अपराध हुन्छ। त्यसले हामी भन्छौँ द्वन्द्व पीडितहरूको जात भनेको द्वन्द्व पीडित, न्याय भनेको धर्म भनेको न्याय हो क्या। यति मात्रै कुरा हामीले खोज्यौँ, त्योभन्दा बढी खोजेको पनि केही छैन। त्यो तपाईँहरूलाई पनि यही आग्रह के गर्छु भने कमसेकम तपाईँहरूले पनि अब भनेको यो दबाब चाहिँ दिनु पर्छ। मानव अधिकार आयोगको अब त्यताको टाइम पनि सायद मलाई सकिँदैछ होला मानव अधिकार आयोगको सदस्यहरूको, होइन सक्दैन। हामी नै हो मानव अधिकार आयोगमा गएर तालाबन्दी मतलब घेराबन्दी गऱ्यौँ, हामी त्यहाँ तालाबन्दी अनसन बस्यौँ त, हामी नै मै हो त्यो पात्र। हामी त गएर मानव अधिकार आयोगभित्र पनि बस्यौँ तालाबन्दी, हामी गयौँ त तालाबन्दी लाउन गएको थियौँ, भए छलफल गऱ्यौँ। त्यस्तो खालको वातावरणहरू सिर्जना तपाईँहरूबाट पनि नहोस्। हामीले तपाईँलाई जुन किसिमले विश्वास गरेको छौँ नि, अन्धो ब्लाइन्डली तपाईँहरूले हामीले मानव अधिकार आयोगलाई विश्वास गरेको हो नि त, त्यो खालको भूमिका तपाईँहरूले खेल्नुपर्छ। सदस्य भनेको 5 वर्षपछि जान्छ, त्यो भनेको राजनीतिक हिसाबबाट त्यो नियुक्ति भइरहेको हुन्छ। तपाईँ हाम्रो सम्बन्ध भनेको लामो लामो समय जान्छ नि। तपाईँको त समय पुग्दाखेरि अवकाश नपाउने समय, तपाईँको समय नपुग्दा तपाईँसँग त मानव अधिकारको कर्मचारी भएर बस्नुहुन्छ नि। हाम्रो पनि त्यही खालको हिसाबले तपाईँ हाम्रो बिचको सम्बन्ध रहनुपर्छ क्या। हामीले मागेको यही हो। त्यसले गर्दा अहिलेको प्रक्रिया भनेको गलत छ। अहिलेको आयोग भनेको हामीले मानेको छैनौँ। यो आयोगको विरुद्धमा हामीले उजुरी पनि दर्ता गरेका छौँ। सबै अस्ति दर्ता सबै जल्यो पनि तेन्जीको आन्दोलनले। हामीले 334 जनाले फेरि नेपालभरिबाट यो अहिलेको आयोगको प्रक्रिया ठिक छैन, यो किन ठिक छैन भन्दाखेरि जुन ओम प्रकाश मिश्र जुन 4 चोटि हुनुभयो त्यो जुन सिफारिस समितिको त्यो माने त्यो प्रक्रिया गलत छ, त्यसले गर्दा यो हुनु हुँदैन। अब नयाँ सिराबाट जानुपर्छ, द्वन्द्व पीडितहरूको सहितको सहभागितामा जानुपर्छ भन्ने एउटा त्यो भयो। हामीले पनि केही द्वन्द्व पीडितहरूलाई पनि सिफारिस गरेका थियौँ क्या, त्यो हाम्रो भिक्टिमहरू पनि हुनुपर्छ भनेर भनेको थियो। त्यहाँ के व्याख्या गर्यो भनेको द्वन्द्व पीडितहरूले आफै उजुरी हाल्छन्, आफै किन जाने भन्ने खालको पनि त्यहाँ गरे। अहिलेको दुईजना सदस्य त बकाइदा तपाईँको द्वन्द्व पीडित छ नि। टिकट ढकालको भाइलाई मारे होइन र पाथरमा, उसको भाइ मारेको छ। अर्को त्यो हाम्रो के कौशिला भनेको जेठाजु र उसलाई चाहिँ बुहारीलाई बेपत्ता पारेको छ। यस्तो मान्छे चाहने पार्टीगत हिसाबले माओवादीले 3 जना, काङ्ग्रेसले 3 जना, एमाले 4 जना गरेर भागवानले 10 जना बाँडेको छ। अनि भागबण्डामा बाँडेको अहिलेको सदस्यले अनि हाम्रो कुरा सुन्छ त? सुन्दैन नि त। अनि माओवादीले त अब भागै लाग्यो, अब अध्यक्ष मागो दिँदै दिन। अनि यो एमालेको कुन कुन ठाउँले अहिले भनौँ भने एमाले हामी द्वन्द्वमा सरेकै नभएको मान्छे पार्टी हामीलाई किन तपाईँले भन्नु भनेर उसले भन्छ नि त। अनि अध्यक्ष चाहिँ किन चाहियो फेरि? अहिलेको आयोगको अध्यक्ष किन चाहियो त? अनि द्वन्द्वमा तपाईँले पनि लिनुपर्छ भन्नु भने त हामी कहाँबाट लिने भन्छ। हामी द्वन्द्वमा के हामी सरकार चलाएको थियौँ भनेर त एमाले भन्छ नि त। तर द्वन्द्वमा भएको घटनालाई चाहिँ व्यवस्थापन गर्नलाई चाहिँ समाधान गर्नलाई चाहिँ त्यो आयोगमा जानु चाहिँ अध्यक्षसहित तिनजना चाहिने सदस्य त्यो होइन नि त। त्यसले गर्दा यो अहिलेको लीला गर्तौलाई एमालेको कोटाबाट परेका छन्, महेश यी थापा अब काङ्ग्रेसको कोटाबाट परेका छन्। अनि यी 5जना भनेका चाहिँ पञ्चरङ्गी यी जुन अहिले सदस्य छन्, यी सबै मान्छे भनेका आफ्नो आफ्नो नाताभित्रबाट पार्टीभित्र बसेका छन्। त्यसले गर्दा यो आयोगको विरुद्ध मैले हाम्रो पनि मुद्दा छ, हामीले मुद्दा हालेका छौँ। यो आयोग ठिक छैन, यो प्रक्रिया सुरुबाट जानुपर्छ, आयोग खारेज हुनु हुँदैन, आयोगको आयुक्तहरू ठिक छैनन् भनेर हामीले त्यो उजुरी हालेका छौँ। 334 जनाले हाम्रो अस्ति साथी अस्ति यो भदौको 25 गते हाम्रो तारिक थियो, अब जेनजीले 25 गते तारिक थियो, 23 गते धसनस पारिदिइहाल्यो। अब त्यो सकेन, मङ्सिरको 5 गतेतिर बोलाएका छन्, त्यसले गर्दा सर्वोच्चमा। त्यसले गर्दा त्यो हिसाबबाट हामीले गरेका छौँ। तपाईँहरूले पनि एउटा भ्रम के पत्रकार साथीभाइहरूलाई दाजुभाइहरूलाई के भन्न चाहन्छु भने अहिलेको यो फ्रेन्डली द्वन्द्व पीडितहरूको तर्फबाट यो अहिलेको आयोग छ, आयुक्तप्रति हाम्रो छैन, हामीले त्यो समर्थन पनि गर्छौँ, हाम्रो कुनै त्यसमा पनि त्यो समर्थन हाम्रो छैन। यो आयोगले जति कुरा गर्यो भने पनि यसमा हाम्रो कुनै किसिमको भूमिका द्वन्द्व पीडितको छैन। केही साथीहरू पार्टीगत हिसाबबाट केही साथीहरूले आफ्नो चाहिँ उजुरी हाल्नु भएको होला, त्यो आफ्नो ठाउँबाट उनीहरू त्रास दिएका छ, तिमीको लास्टचोटि हो, त्यो अन्तिमचोटि, यहाँभन्दा तिमीको अब आयोग पनि बन्दैन, उजुरी पनि निक्लिँदैन भनेर उनीहरूले जुन किसिमले देखाएका छन् त्यो हिसाबले पनि पार्टीका साथीहरूलाई त्यसमा सहभागी गराएका छन्। तर जसले भिक्टिमहरूको चाहिँ हामी जति लागेका छौँ त्यो साथीहरूको छैन। तर एउटा अर्को तपाईँलाई क्लियर के गर्नु भने हामी द्वन्द्व पीडित भनेको राज्य र विद्रोही दुवै पक्षका छौँ है। फेरि त्यो मेरो पनि बेपत्ता परिवार समाज नेपालको म केन्द्रीय अध्यक्ष भएको हिसाबले मसँग पनि राज्यको पनि छ, विद्रोही पक्षमा सबै हामी मिलेर एउटा संस्था बनाएको छौँ। यो त यो नेपालको त द्वन्द्व पीडितहरू भनेको त वास्तवमा आफैमा मेलमिलाप हो क्या। यो त राज्यले परिवर्तन, यो राज्यले क्यास गर्न नसकेको नि त होइन, राज्यले क्यास गर्न सकेन क्या। यो त राज्यले त विद्रोहीले चाहिँ यो राज्य पक्ष चाहिँ विद्रोही पक्षलाई जनता एक ठाउँ बनाउने कसरी वातावरण खेल्नुपर्ने राज्यले गर्नुपर्ने, स्वयं हामी पीडित आफै त्यो किसिमले बनाएको छौँ। यो हामीले बनाएको द्वन्द्व पीडित साझा चौतारी भन्ने छ, त्यसको अध्ययन गर्न श्रीलङ्काबाट आएको थियो। नेपालमा कसरी द्वन्द्व पीडित, हामी कसरी द्वन्द्व पीडित यसरी मिल्यो भनेर त्यो एउटा सरप्राइज उनीहरूलाई भइरहेको थियो क्या। अनि हाम्रो देशमा यस्तो खालको विदेशीले चाहिँ हामीलाई गर्ने अध्ययन गर्न आउने द्वन्द्व पीडित यसरी आफै मिलेको छन्, तर राज्यले किन यसरी यो गर्यो भनेर चाहिँ उनीहरूले त्यस्तो खालको चक्री छ भने हामी त द्वन्द्व पीडित आफै पनि किसिमको मिलिमिलाप छ। त्यसले गर्दा हामीसँग पीडितहरूसँग कुनै किसिमको पनि हाम्रो प्रश्न छैन, हामीसँग कुनै त्यो दुश्मनी पनि छैन, हामी आफै मेलमिलाप छ, आफै बनाएको सङ्गठन हो। कुनै पनि दलले र कुनै पनि किसिमको चाहिँ सङ्घ संस्थाले बनाएको एनजिओले बनाएको संस्था होइन, हामी सबै पीडितहरू नै बसेर बनाएको संस्थाहरू, हामी सबै द्वन्द्व पीडित छौँ। त्यो अहिलेको प्रक्रियामा मानव अधिकार आयोगप्रति मेरो के आग्रह हो भने तपाईँहरूले कमसेकम भूमिका खेल्दाखेरि तपाईँ हाम्रो बिचको चाहिँ लामो समयसम्म टिक्ने खालको तपाईँप्रति प्रश्न उठाउने, मानव अधिकार आयोगले यस्तो गर्यो भनेर हामीले भनिराख्नु नपरोस्। यो प्रक्रिया भनेको लामो समय यो जाने प्रक्रिया तपाईँको छ रहन्छ। त्यसले हामीले सधैँ तपाईँप्रति विश्वास गर्ने वातावरण बनाउनु पर्यो। हामी जहिले पनि तपाईँहरूलाई चाहिँ अन्धभक्तको रूपमा हामीले विश्वास गरेको त्यो खालको वातावरण तपाईँले सिर्जना नगरौँ। भोलिको दिनमा पनि तपाईँहरूले हाम्रो आवाजमाथि पनि तपाईँको समर्थन होस्, साथ तपाईँले दिनुपर्छ। र हामी द्वन्द्व पीडित भनेको जहिले पनि न्यायको उसमा खोजेका हौँ, न्याय मात्रै खोजेको, न कहिले गएर न केपीले सत्ता परिवर्तन गरेर हामी प्रधानमन्त्री बन्न खोजेको, न द्वन्द्व पीडितहरूले के गर्दा मन्त्री खोजेको। तर हाम्रो मान्छेले त कसैलाई मन्त्री पनि बनाइदियो, कसैलाई यो देशै परिवर्तन गरिदियो, र हामी पीडित गरेर त्यो खोजेको होइन नि। फेरि हामीले सत्य मात्र खोजेको, किन मेरो दाइलाई किन बेपत्ता पार्यो, फल्नाको उसलाई श्रीमानलाई किन मार्यो, कसलाई किन तिमीले घरबाट कुटेर व्यवस्थापित गर्यो भने त्यो प्रश्न त सोध्न पाइयो बाबा। भातै खुवाएको चाहिँ त्यो आधारमा माओवादीले भात खुवायो भनेर चाहिँ सेनालाई कुट्नु, सेनालाई चाहिँ मतलब ए यो माओवादीसँग यो फल्नासँग बोलो भनेर सेनाको माओवादीले कुट्नु, त्यो खालको हिसाबबाट चाहिँ जुन अहिले द्वन्द्व सिर्जना भएर जुन हामी पीडित भएका छौँ, यो खालको द्वन्द्व हुनु हुँदैन, यो फेरि दोहोरिन पनि हुँदैन। नभन्दै दोहोरियो जेनजीको आन्दोलन दोहोरियो, हामीले यही खोजेको थियौँ नि त। हामीले खोजेको फेरि पुनः द्वन्द्व नहुने प्रतिबद्धता गर्नुपर्छ भनेर हामीले मागेको। विशेष शान्ति सम्झौताको जुन मर्म छ त्यो अनुरूप तपाईँले गरेर अब फेरि पुनः द्वन्द्व देशमा नदोहोरिने सुनिश्चित गर्नुपर्छ भनेर गरेर हिजो गरेर आज द्वन्द्व आउँदैन, त्यो खालको वातावरणहरू फेरि पुनः नहोस् भन्ने राख्थे। अब के विचार त्यस्तो
टन्नै फेरि म आउँछु। Thank you Rupesh सरलाई, फेरि पनि आउँला।
त्यस्तो भएन म फेरि बोल्नु लाग्छ है।
अब यो एउटा विषय फेरि स्मरण गर्न मन लाग्यो।
उपाध्यक्ष
यो म देशैभरि निस्किँदाखेरि रुकुममा, पश्चिम रुकुममा त्यहाँ चाहिँ यस्तै हामीले सानो खालकै फोकस ग्रुप टाइपकै थियो सामुदायिक छलफल। एकजना बाहेक सबै स्थानीय तहको प्रमुखहरू आउनु भएको थियो, मेयरहरू र गाउँपालिका अध्यक्षहरू आउनु भएको थियो, अनि जिल्ला समन्वय समितिको पनि हुनुहुन्थ्यो, द्वन्द्व पीडित महिला राष्ट्रिय सञ्जाल CBWN को पनि हुनुहुन्थ्यो। अब धेरै थियौँ, 13, 25, 18, 20 का कुरा पनि हुन्छन् यहाँ, सेकेन्ड न्यापको कुरा छ, यहाँ महिलाको क्षेत्रमा काम गर्ने हाम्रो साथीहरूलाई थाहा छ होला। त्यो 13, 25, 18, 20 को दोस्रो राष्ट्रिय कार्ययोजनाको कार्यान्वयन गराउने सवालमा पनि केन्द्रमा चाहिँ यो एउटा टिजेको फोकल अफिसर भएको हुनाले मैले त्यहाँ पनि केही भूमिकाहरू हामी सहकार्यमा धेरै काम गरेका थियौँ। जिल्ला जिल्लामा पनि भएको थियो। त्यहाँ मन्त्रीज्यूलाई बोलाएर गृह मन्त्रालयको मन्त्री संयोजक रहने व्यवस्था छ त्यहाँ, राष्ट्रिय निर्देशक समिति, त्यो पनि कार्यक्रम गरेका थियौँ हामीले, थुप्रै पटक यसरी गरेका थियौँ। अघि रूपेश सरले भने जस्तै त्यहाँ पश्चिम रुकुममा के भन्नुभएको थियो भने द्वन्द्व पीडितहरू त चाहिँ पहिले नै मिलिसकेको छ। अझ अस्तिको अझ एउटा कुरा के भन्नुभएको थियो भने त्यो अब ठ्याक्कै एनएचआरसीको भोइस होइन, त्यहाँको भोइस भनेको मैले यहाँ सेयर मात्रै गरेँ। यो दोस्रो पटक चाहिँ तात्कालीन विद्रोही पक्षहरू माओवादी र काङ्ग्रेसले संयुक्त रूपमा गठबन्धन बनाएर चुनावमा गएपछि त अनि के चाहिँ त्यहाँ ऊ रहेर समाज त यसै मेलमिलाप भइहाल्यो। किनभने त्यो बेलाका चाहिँ एकले अर्कोलाई देखि नसहने शक्तिले अर्को पक्षलाई भोट हाल्ने, अब माओवादीले रुखमा भोट हाल्ने, काङ्ग्रेसले चाहिँ हँसिया हथौडामा भोट हाल्ने भएपछि त यहाँ त हाम्रो समाज यसै मिलिसकेको थियो होइन। यो अवस्थाबाट फेरि टाढा लैजान खोज्नु भएन। मिलेको समाज यसो थियो, तर न्याय पीडितहरूलाई न्याय दिलाउनु पर्छ भनेर कुरा भएको थियो। अघि उहाँले द्वन्द्व पीडितहरूको साझा चौतारी, अब राज्य पक्षकोबाट चाहिँ पीडित र विद्रोही पक्षबाट पीडित दुवै खालको पीडितहरूको साझा रूपमा एउटा फोरम बनाएर साझा चौतारी नाम भएको त हो नि, द्वन्द्व पीडित साझा चौतारी। त्यो संस्था जन्मिसकेपछि उहाँहरू पीडितहरूले नै खोलेको संस्था हो, त्यो पीडितहरूको एउटा होइन साझा मञ्च हो।
हो,
अनि त्यो भएपछि सङ्क्रमणकालीन न्यायमा काम गर्नको निम्ति मानवाधिकार आयोगले पनि त्यो साझा चौतारीसित सँगसँगै सहकार्य गर्थ्यौँ हामीले। सहकार्य भनेको उहाँहरूकै निम्ति काम गर्ने भएपछि त उहाँको संस्थासँग त हामी अटोमेटिक चाहिँ जोडिएर समन्वय भएर देशैभरि कार्यक्रम गर्थ्यौँ। अनि त्यो केही सहज भएको थियो। पछि फेरि द्वन्द्व पीडित राष्ट्रिय सञ्जाल भयो, त्यहाँ के केही चाहिँ अलिकति फुट पनि भयो, विभिन्न भएपछि फेरि हामीले चाहिँ फेरि सबैलाई लिएर हिँड्नु पऱ्यो।
त्यो पनि कहानी छ,
मानवाधिकार आयोग त एउटाको हुनु भएन होइन, सबै चाहिँ द्वन्द्व पीडितहरूलाई इक्वली ट्रिट गर्ने तटस्थ, निष्पक्ष र पीडित मैत्री है हामीले चाहिँ त्यो भन्छौँ। अघि सरले चाहिँ मानवाधिकार आयोगलाई विश्वास गरेर हामीले प्रमाण दिएको त्यसको सुरक्षा हुनु पर्यो भन्नुभएको थियो नि। म अघि पनि भनिरहेको थिएँ कतिपय कुराहरू फेरि पर्सिभ गर्नलाई त्यो विषय के छ भने हामीले do no harm, कुनै पनि पीडितको निम्ति हार्म चाहिँ गर्नु हुँदैन है भन्ने हिसाबले उहाँहरूले विश्वास गरेर हामीलाई दिएको कुरा ती आयोगहरूले चाहिँ माग्न पनि आउनु भएको थियो। मानवाधिकार आयोगमा भएका उजुरी पनि अब हामीलाई दिनु होला नि भन्नुभएको थियो। हाम्रो अध्यक्षले स्पष्टसँग के भनिदिनु भएको हो भने पीडितहरूले मानवाधिकार आयोगलाई भनेर दिएको उजुरीहरू अनुसन्धानको सिलसिलामा आवश्यक पर्यो भने उहाँहरूले पीडितले माग्न आउनुभयो भने फोटोकपी दिन सकिन्छ होला, तर उजुरीको फाइलै चाहिँ हामी अहिले दिने पक्षमा छैनौँ है भनेर त्यो आयोगहरू आउँदाखेरि स्पष्टसँग भन्नुभएको छ। रूपेशजीलाई हक छ, केही केही प्रश्नहरू उहाँले हामीलाई पनि तपाईँहरूले यो वातावरण सधैँ बनिराखोस्, आयोगले चाहिँ यसो नगरोस् भन्नुभएको छ। त्यो गर्ने क्रममा कहिलेकाहीँ कुनै सदस्यहरूबाट पर्सनल्ली पनि केही कुराहरू होला, फेरि आयोगले नै गरिसकेपछि आयोगको संलग्नता थिएन भन्न पनि मिलेन। त्यहाँ बिचमा पनि फेरि अब कहिलेकाहीँ स्टाफ लेभलहरूकोमा बुझाइमा पुरानोदेखि भइरहेकोमा हामी सँगसँगै छौँ।
मिल्दैन, त्यो भयो नि त।
उहाँले अघि भन्नुभयो म सोधेर आएको थिएँ भन्दा सोधेर आउनुको पनि कारण छ, किनभने हामी लमजुङमा पनि प्रोग्राम गरेका थियौँ।
हो छ
अब सिबिसिपीको होइन दुईजना चाहिँ अध्यक्षहरू त्यहीँ हुँदाखेरि ल हामी यहाँ कार्यक्रम गर्न आएको, तपाईँहरूको ल यहाँ समन्वय गर्नुहोस्, कहाँ कहाँ गर्ने हो भनेपछि ल फलान फलान ठाउँमा यसरी गर्ने, उहाँहरूले ट्रस्ट गर्नुहुन्छ एक खालको। अहिलेसम्म केही प्रश्नहरू उठे पनि मानवाधिकार आयोगमा केही चाहिँ कुराहरूमा हामी चाहिँ स्टाफहरूले आयुक्तहरूले केही बोलेको कुरामा पनि हामीले यसो है भन्छौँ भन्दा भन्दै पनि केही केही कुराहरूमा फरक आउन सक्छ, त्यो आफ्नो पाटोमा छ।
छ, मानव अधिकारप्रति विश्वास अझै पनि छ।
तर एनएचआरसी पीडितहरूको हित हुने कुरा भन्दा टाढा जान खोज्दैन। फेरि पनि म सरको प्रश्नलाई त्यो कुरा एउटा प्रतिबद्धता जनाउँदैछु र त्यो कुराहरूमा हामीले गर्दै पनि आछौँ। फेरि चाहिँ कानुनी रूपमा आउँदा आउँदै पनि हामीले हाम्रो स्ट्यान्ड यो छ है भन्न छोडेका छैनौँ। यति चाहिँ भन्दै फेरि म अब हाम्रो साथीहरूको कुरा चाहिँ सुन्न चाहन्छु।
म चाहिँ उत्तर बहादुर लिम्बू, म द्वन्द्वकालको घाइते हो।
घाइते हुनुहुन्छ? हजुर, हो, स्योर।
मलाई यहाँको प्रश्न र चाहिँ यहाँ हाम्रो राष्ट्रिय मानव अधिकार आयोगको चाहिँ जुन यहाँ कार्यक्रम अन्तर्क्रिया गर्दै गर्दाखेरि मलाई दुई तिनवटा कुराको चाहिँ उहाँ रूपेश सरले भने जस्तै दुई तिनवटा कुराको चाहिँ मलाई अलिकति त्यति लामो विश्वास लाग्ने ठाउँ अहिलेसम्म मैले देखिरहेको छैन।
हजुर हजुर हजुर।
किनकि यो राष्ट्रिय मानव अधिकार आयोग भनेको एक प्रकारले भन्ने अन्तर्राष्ट्रिय संस्था हो या नेपालको लागि सबै सूचना सञ्चारको चाहिँ केन्द्रबिन्दुको रूपमा पनि बुझिन्छ होला सायद, सुरक्षित गर्ने ठाउँ। तर हेर्दै जाँदाखेरि समस्या भइसकेपछि मात्रै समस्याको खोजी गरिरहेको देखिन्छ। किनकि समस्या हुनुभन्दा अगाडि यो राष्ट्रिय मानव अधिकार आयोगले के के विषयहरू चाहिँ यसको सचेत अपनाउने भन्ने कुरामा म कम देख्छु। त्यसले गर्दाखेरि अहिलेसम्म जस्तो थुप्रै कुराहरू उठिरहेको छन्, जस्तो यहाँ घाइते, अपाङ्ग, बेपत्ता लगायतको थुप्रै विषयवस्तुहरू उठिरहेको छ नि, तर यसको फाइलिङको कुराहरू, यसको खोजीको कुराहरू र चाहिँ यसलाई चाहिँ न्याय दिने कुरा मुख्य कुरा यही होला जस्तो लाग्छ।
हजुर,
अब यहाँनिर आउँदाखेरि के चाहिँ देख्छु भन्दाखेरि समस्या चाहिँ दिइराख्ने, त्यसले कतै माग्ने भाँडा त होइन भन्ने जस्तो मैले बुझिरहेको छु। यो माग्ने भाँडाको रूपमा हाम्रो राष्ट्रिय अधिकारमा मानव अधिकार आएको हो कि यो समस्याको समाधान गर्ने संस्था हो?
मानवाधिकार आयोग
यसको बारेमा चाहिँ किनभने राज्यसँग चाहिँ अलिकति यसले न त कि त कोअर्डिनेसन गर्न नपुगेको हुनु पर्यो, कि त राज्यले यसलाई चाहिँ गैर जिम्मेवारीको रूपमा लिएको। अघि यहाँ भन्दै हुनुहुन्थ्यो,
राज्यले यसलाई नटेरेको हो कि?
किनकि यो भनेको आज 20औं वर्षसम्म जाँदै गर्दाखेरि एउटा समस्याको समाधान हुनु नसक्ने र समस्याको समाधानलाई हल गराउन नसक्ने संस्था के र गर्नु नसक्नुको मुख्य कारण के हो यो राज्यले अथवा यो सत्ताले, यो सरकारले, यो बीचको चाहिँ केही समस्याहरू म देख्छु। त्यसले गर्दाखेरि यो मैले अघि नै भनिहालेँ, यो कतै माग्ने भाँडा त भइराखेको छैन। हिजोको द्वन्द्व, जनयुद्ध अथवा 10 वर्ष जनयुद्ध, त्यस पछाडि मधेसको जनआन्दोलन, त्यस पछाडि तत्काल आएर जेनजीहरूको आन्दोलन। त्यसले गर्दाखेरि यो आन्दोलनको आन्दोलन गर्दै गर्दै यो समस्याहरू थपिँदै जाँदाखेरि हिजोको त्यो 10 वर्ष जनयुद्धमा अपाङ्ग, घाइते, बेपत्ता परिवार, शहीद परिवारको जुन मागहरू अथवा उनीहरूले दिएको रिपोर्टहरू र उनीहरूले पेसेका निवेदनहरू त्यत्तिकै त कोल्याप्स हुँदैन। यो त हामीले त शङ्का लागि थालिसक्यो। अब त हामीले किन शङ्का गर्नुपर्ने स्थिति देख्छु भन्दाखेरि अब कतैबाट केही समस्याको हल भएको देखिँदैन। हिजो अस्ति मात्रै तपाईँले भन्दै हुन्थ्यो टिआरसीको फर्म, अस्तारी त्योभन्दा अगाडि त घाइते, अपाङ्ग र बेपत्ता परिवारको एउटा एक खालको फर्म तपाईँले आफैले भन्दै हुन्थ्यो रुकुम रोल्पाको कुरा, अहिले किन घट्यो, अझ बढ्नुपर्ने, दुई दुईवटा झन् आन्दोलन भइसक्यो, त्यसपछि झन् घट्यो। त्यसले गर्दाखेरि अब यो संस्थालाई पनि अलिक कम मान्छेले विश्वास गर्नु थाल्यो कि के हो भन्ने कुरा चाहिँ मलाई यो चाहिँ लागिरहेछ।
थालेको हो कि?
अब अर्को कुरा, अब हिजो अस्तिको रिपोर्टमा चाहिँ यो टिआरसीले जुन एक खालको चाहिँ फर्म बाँडियो नि, अब यो पनि पहिलेकै जस्तै देख्छु। अब थपमाथि थप चाहिँ एउटैको रिपोर्ट 10 चोटि माग्ने, तर हलको बाटो कतै पनि नआउने,
उजुरी मात्रै दोहोरिने, समाधान चाहिँ नहुने हो कि?
को समाधान नदेखिने। त्यसले गर्दा यी कुराहरूलाई चाहिँ अलिकति गम्भीरताका साथ यो मानव अधिकार आयोगले राज्यसम्म पुर्याउनु पर्यो। हाम्रो माग यति छ, घाइते, अपाङ्ग यो के के छन् यो सबैको कम्तीमा पहिचानको लागि, यहाँ तपाईँहरूले अघि भन्नुभयो, यो कम्तीमा पहिचानको लागि राज्यले यसले के चाहिँ अपनाउँदा सहज हुन्छ, कम्तीमा पनि उसले परिपूरणको नाममा उसले पैसै दिएर मात्र समस्याको समाधान त होइन होला, उसलाई एक खालको ऊ घाइते हुन्, ऊ अपाङ्ग हुन् भन्ने एक प्रकारको परिचय, एक, दुई उसले गर्न सक्ने रोजगारी, यी कुराहरू चाहिँ अलिक गम्भीरताका साथ राज्यले पुर्याउनुपर्छ भन्ने मेरो चाहिँ कुरा हो।
सबैको विषय त्यहाँ जानु पर्यो। हजुर।
र अन्य विषयवस्तुहरू धेरै यहाँ साथीहरूले उठाउनुभयो, पत्रकार मित्रहरूले उठाउनुभयो, तर पत्रकार मित्रहरूले उठाए जस्तै जति गम्भीरताका साथ विषयवस्तुहरू उठाए पनि माथि सुनाइ हुँदैन भन्ने कुरो यो अविश्वासको बाटोबाट चाहिँ हिँड्नुहुन्न। केही सङ्घ संस्थाहरू अथवा केही सरकारले योजना ल्याए पनि अलिक विश्वासिलो बाटो ल्याउनु पर्यो भन्ने विषय मैले राखेँ। यति हो।
लगभग 18-19 वर्षदेखि म मेरो अधिकार खोज्दै यो सङ्घ संस्थामा आबद्ध भएर हिँडिरहँदा आज म 40 वर्ष पुग्न आँटेँ भनेदेखि हामीले कहाँ चाहिँ गएर कोसँग चाहिँ न्याय माग्ने होइन? हामी जहाँ जान्छौँ हाम्रो पीडाहरू पोख्छौँ, हाम्रो आँसुहरू बगाउँछौँ, अनि त्यहाँ एकछिन बिचरी बनिन्छौँ, बस त्यतिमै सीमित भइरहेछ। राज्यले त यसै पनि हाम्रो अधिकार दिएन। हामीले अहिलेसम्म हामीले एउटा परिचय पत्र के त म शहीद परिवार भन्दै हिँडिरहँदा कसले मलाई चिन्छ, कहाँ चिन्छ, म कहाँ चिनिने यो हामीले खोजेको भन्दैछ त म 18 वर्ष हुँदाखेरि म एकल भएँ, मेरो हस्बेन्ड मारिनु भयो। भनेपछि आज म 39 वर्ष, 38 पुगेर 39 वर्ष लाग्यो भन्दा 20-21 वर्ष त भयो नि त मैले अधिकार, मेरो अधिकार खोज्दै हिँडेको। भनेपछि कहिले पाउने अधिकार, कति वर्षसम्म अधिकार खोज्ने या अधिकार खोज्दै गर्दा मर्ने, यही भइरहेछ। आयोग बन्यो, यो बन्यो, त्यो बन्यो, यो ठाउँमा त कार्यक्रममा आइज, ठिक छ, म मेरो अधिकार खोज्न त्यो ठाउँमा जान्छु, त्यहाँ पनि गएर यही शब्द भनिरहेको हुन्छु, मेरो हस्बेन्ड यसरी मारियो, म एकल महिला, मेरो यस्तो छोरा, मेरो एउटा यति भन्दै यो परिचय मात्रै दिएर कहिलेसम्म दिइराख्ने, यही कुरा भन्न चाहन्छु। हस्, धन्यवाद।
Thank you पवित्रा म्याडमलाई। म केही केही यो सबैतिर हिँड्दाको बिचबिचमा मैले सेयर गरिरहेको छु, त्यसलाई अन्यथा नलिदिनु होला। हामीरो घाउ कोटिन्छ, खाटा बसेको घाउ कोट्याउन मात्रै आए जस्तो मानवाधिकार आयोग यो पटक पटक चाहिँ किन गर्ने भन्ने पनि प्रश्न उठ्छ। पक्कै पनि हामीले यहाँहरूलाई पीडितहरूलाई थप गिजोलेर यहाँहरूको खाटा बसेको घाउमा पीडा दिने उद्देश्य पक्कै पनि होइन। अनि यो हुँदाहुँदै दाङको एउटा कार्यक्रममा भदौमै चाहिँ हामी त्यहाँ कार्यक्रम हुँदाखेरि एकजना साथीले भन्नुभएको थियो यसरी चाहिँ कति कोट्याइरहने भन्दा, अनि त्यहीँको मानवाधिकार कर्मी साथीले, पत्रकार पनि हुनुहुँदो रहेछ, उहाँले भन्नुहुन्थ्यो समस्याको समाधान नभएसम्म यो कोट्याइराख्न पर्दो रहेछ, किनकि चाडबाड आयो आफ्ना बेपत्ता परिवारका परिवारजन आउलान् कि भन्ने आशामा हुन्छ, अनि मेरा प्रियजन परिवारजन यसरी मारिए, उनीहरू भएको भए त कस्तो हुन्थ्यो, त्यो पनि भएन भनेर फेरि पनि सम्झना आउँदो रहेछ भन्नुहुन्थ्यो। अनि कतिपय ठाउँमा परिचय पत्र दिएको रहेछ, अब कुनै ठाउँमा यहाँको तिर दिएको छ कि छैन, बेपत्ता आयोगबाट चाहिँ बेपत्ता भएकोहरूले धेरै ठाउँमा पाउनु भएको रहेछ, काहीँ काहीँ टिआरसीले पनि दिएको पाउनु भएको रहेछ। रोल्पा रुकुमतिरको कुरा गर्दा दैलेखतिर पाएको छौँ भन्नुहुन्थ्यो। हामी यसरी देशैभरि निस्केको बेलामा यहाँ चाहिँ पाउनु भएको छ कि छैन त्यो परिचय पत्र। फेरि परिचय पत्र पाए पनि यो सिंहदरबारभित्र त छिर्न काम लाग्छ नि, अरू के पाउँछ र यसले भनेर चाहिँ भन्दा अरू केही पाएन भनेर भनेको बेला तिमीहरू सिंहदरबारभित्र त छिर्न पाएछौ नि भन्नुहुन्छ, त्यसको के अर्थ भनेर पनि भन्नुहुन्छ। नपाइन्जेल नपाउँदासम्म पाएर सबै कुरा भयो भनेको होइन, त्यसले कम्तीमा यो द्वन्द्व पीडित रहेछ है भनेर एउटा रिकग्नाइजसम्म गर्यो। अघि सरले भन्नुभएको थियो, यता पनि भन्नुभएको थियो, यो मानवाधिकार आयोग जहिले पनि रेस्पोन्सिभ मात्रै हुन्छ, प्रोएक्टिभ हुँदैन। अग्रसक्रिय भएर समस्याको समाधानै हुन नदिनु पर्ने हो नि त, होइन? पक्कै पनि आयोग, यो मानवाधिकार आयोग जस्ता संस्थाहरूले रिसर्च गर्ने, अध्ययन गर्ने गरेर नेपाल सरकारलाई बेला बेला सिफारिस गर्नुपर्ने पनि हो। केही केही विषयहरूमा हामी स्टडी गर्छौँ, तर पनि यसको विषयवस्तुहरू धेरै छ। आयोग नै द्वन्द्वकालमा जन्मिया हुनाले पहिला पहिला चाहिँ आयोग त्यो चाहिँ यहाँ विद्रोह भएको छ, यहाँ प्रोटेस्ट भएको छ, यहाँ चाहिँ मान्छे बेपत्ता पारिएको छ, यहाँ घाइते यातना पाएको छ भनेपछि त्यतै दौडिँदा नै ठिक्क भयो। त्यसपछि आर्थिक, सामाजिक, सांस्कृतिक पार्टमा यहाँ उठाइरहनु भएको थियो। यो समाजमा चाहिँ त्यो मात्रै त होइन नि, सांस्कृतिक अधिकार पनि छन् होइन। अब जातीय विभेद लगाएका लैङ्गिक र भाषागत अन्य विभिन्न विभेदहरूका बारेमा पनि त एनएचआरसीले काम गर्नुपर्छ। पक्कै पनि आयोगले धेरै काम गर्नुपर्छ। त्यही अपेक्षा भएर नै यहाँहरूले प्रश्न उठाइरहनुहुन्छ हामीलाई, यो आयोगले गरिदिनु पर्यो, यो सबैको साझा तटस्थ निष्पक्ष भएर गर्नुपर्छ भनेर नै एउटा विश्वास गरेर गर्नुहुन्छ। यहाँहरूले अपेक्षा गरे जति सबै गर्न पक्कै पनि सकेको छैन। फेरि पनि क्रुसियल टाइममा कहिलेकाहीँ केही गरेका कामहरू हामीले चाहिँ अस्ति लमजुङको भोर्लेटारमा हामीले यस्तै कार्यक्रम गरेको बेला एकजना शिक्षक हुनुहुँदो रहेछ, त्यो बेला विद्रोही पक्षको भनेर सुरक्षा निकायले यातना दिएको रहेछ, निकै गाह्रो। उहाँले पहिला उठेर के भन्नुभयो भने यहाँ प्रश्न उठ्या छ, मानवाधिकार आयोगले पनि हामीले सोचे जस्तै काम गर्न सकेका छैन, तपाईँहरूप्रति प्रश्न पनि छ, तर मैले एउटा कुरा चाहिँ भन्छु भन्नुभयो। मैले एउटा प्रश्न भन्छु, यदि यो आयोग त्यो बेला नभएको भए नेपालमा 17,000 मारिए भनेर अहिले भनिया छ, त्यो 17,000 को संख्या धेरै ठुलो हुन सक्थ्यो है। यो आयोग देखिएको कारणले, यसको कारणले पनि चाहिँ त्यो मारिनेको संख्या 17,000मा सीमित भयो भनेर भन्नुभएको थियो। अनि केही केही व्यक्तित्वहरूले जसको जीवन रक्षै गर्न पनि हामी ब्यारेकमा गएर, भैरवनाथ गण लगायतमा गएर पनि चाहिँ त्यहाँबाट छुटाएर चुरोटका ठुटामा लेखेका कुरालाई पनि हामीले जोगाउन पनि सफल भएको छौँ। फेरि 49 जना चाहिँ अब 43 भन्छ मानव अधिकार आयोगले, विभिन्न उसमा 49 भयो, त्यो 49 जनालाई फेरि पनि बचाउन चाहिँ सकिएन, बेपत्ताका बेपत्ता हुनुभएको छ। सबै गर्न सक्यो भनेर भन्दैनौँ हामीले, त्यो बेलामा कतिपय गर्न सकेका कामहरूमा आयोग सक्रिय भएर गरेको थियो। पछिल्लो चाहिँ समयमा यसले पनि विश्वास गुमाउन खोज्यो कि अघि भन्नुभएको थियो यो चाहिँ पीडितहरूले एउटा चाहिँ भाग खोज्न मात्रै बस्या हो कि जस्तो चाहिँ होइन, यो चाहिँ फेरि एउटा पनि समस्याको समाधान गर्न सकेन। तपाईँ चाहिँ ठ्याक्कै अझ भोलि हाम्रो विज्ञले स्टडी गर्नु भएको छ त्यही यो आयोगको चाहिँ क्रेडिबिलिटी कसरी बढाउने त, सिफारिस कार्यान्वयन कसरी गर्ने भन्ने अर्थमा त्यसैमा फोकस छ। भोलिको कार्यक्रममा हजुर चाहिँ त्यहाँ उपस्थित हुन सके असाध्यै राम्रो हुने थियो। धेरै विषयहरू त्यहाँ प्रेजेन्टेसनै हुन्छ, हामीले चाहिँ प्रेजेन्टेसन गर्छौँ, छलफल पनि हुन्छ, त्यसले अलिक बढी उत्तर दिन्छ जस्तो लाग्छ। तर पनि संक्षेपमा अघि सरले भन्नुभएको थियो मानवाधिकार आयोगका सिफारिसको पूर्ण कार्यान्वयनको संख्या जम्मा 13% छ। त्यो 13% मध्ये पनि धेरैजसो सिफारिसहरू क्षतिपूर्ति आर्थिक मोनिटरी कुरामा चाहिँ गरेका सिफारिसलाई कार्यान्वयन गरेर त्यो संख्या अलिक बढी देखिएको हो। अनि त्यो क्षतिपूर्ति दिएको हिसाबमा मात्रै हुँदाखेरि अरू विभागीय कारबाही लगाएका कुराहरू त भएको छैन, जसले गर्दा दण्डहीनता कारण के थियो यो चाहिँ हुन नदिनको निम्ति चाहिँ पो खोजिनुपर्छ हो। पक्कै पनि अहिलेको सङ्क्रमणकालीन न्यायको विषय भनेको द्वन्द्वको हिस्ट्री खोज्न पर्ने, कारण किन यो भएको थियो त, अब हुन नदिनको निम्ति त त्यो जोडिन्छ नि, त्यो म्यान्डेट ती आयोगहरूलाई छ। मानवाधिकार आयोगले ती नजन्मदै पनि यो खोजेर गर्न सके पनि हुन्थ्यो भन्ने अर्थमा त्यो बेला राजनीतिक नागरिक अधिकारमा बढी फोकस हुनु परेको थियो, हामीले त्यसरी काम गर्यौँ। बिस्तारै पछिल्लो समय आर्थिक सामाजिक सांस्कृतिक अधिकारहरूमा, कल्चरल राइट्सहरूमा, स्वास्थ्यको उपचारको विषयमा, शिक्षाको अधिकारमा केही काम गर्न खोजेका छौँ। तर यहाँहरूले अपेक्षा गर्नुभए जस्तै प्रभावकारी ढङ्गले हामीले गर्न नसकेका होला। बेला बेलामा हामीले चाहिँ यो ट्राफिकिङको इस्युमा चाहिँ पहिला चाहिँ यो छाउपडी लगायतका कुरामा पनि हामीले नेसनल इन्क्वायरी गरेका थियौँ। अहिले पनि हामीले एउटा नेसनल इन्क्वायरी गर्न खोजेका छौँ चाइल्ड म्यारेजको विषयमा, यो पनि चलिरहेछ, गर्दैछौँ। केही केही ठाउँहरूमा कार्यक्रम भएको छ। अब यहाँ कोशी प्रोभिन्समा भयो भएन मलाई ठ्याक्कै चाहिँ त्यो विषयमा नठोकिने भावनाले अहिले धनगढीमा हुँदैछ जस्तो लाग्छ, अस्ति सुर्खेतमा भएको थियो। यस्तो पार्टहरूमा हाम्रो क्षेत्र धेरै भएको, सबैले खोजे जस्तो ठ्याक्कै चाहिँ नसकिएको, तर पनि हामीले सँगसँगै हिँड्न छोड्नु हुँदैन है। यो इस्युलाई चाहिँ सरकारले एउटा हिसाबले लिन्छ, आयोगले अर्को हिसाबले लिन्छ। अब एउटा चाहिँ रूपेश सरले अघि भने बेलामा मलाई याद आयो, त्यो हामीले एभरेस्ट होटलमा भएको प्रोग्राममा बालवाला प्रधानमन्त्री आउनु भएको थियो, त्यहाँ के के भन्नुभएको थियो, म पनि थिएँ, तपाईँ पनि हुनुहुन्थ्यो, अरू धेरै चाहिँ भिक्टिम साथीहरू हुनुहुन्थ्यो। अब त्यो कसैले अब कसरी चाहिँ बकपासिङ पनि गर्न खोजिन्छ अथवा यो हाम्रो इस्यु होइन है, तपाईँहरूको चाहिँ मिले भइहाल्यो भन्ने हिसाबले पनि आउँछ, कसरी आउँछ भन्ने त्यो आफ्नै ठाउँमा छ। म बोले धेरै भइरहेको छ, म अब धेरै बोलिनँ, हजुरहरूका कुरा सुन्छु। हस्, धन्यवाद।
नमस्कार,
ए बोल्नु।
मेरो नाम चाहिँ अघि पनि भने, फेरि पनि मैले भन्नु, मेनुका लिम्बू खड्का।
हजुर हजुर
म एउटा 10 वर्षे जनयुद्धको घाइते।
हजुर।
अब यहाँ धेरै अब अघि पवित्रजीले भने जस्तो हामीलाई चाहिँ अब द्वन्द्व पीडित भन्यो होइन, विभिन्न संस्थाले द्वन्द्व पीडितको यस्तो छ आउनुहोस्, हामी अब सहभागी भए एकपल्ट, अब दुई तिनपल्ट धेरैचोटि नै अब यो स्टोरी किचनहरूले पनि द्वन्द्व पीडितकै सम्बन्धमा संस्थाहरूले कार्यक्रम चलाइराखेको थियो।
ओहो स्योर।
हामीले चाहिँ त्यहाँ चाहिँ जस्तो हाम्रो सुरुदेखिको कथा राख्ने त्यो त कथा बन्ने मात्रै सीमित भइराखेको छ होइन। अब अर्को कुरा आयो, परिपूर्णको कुरा आयो, राहतको कुरा आयो। अब राहत कतिले पायो? अब सुरुमा राहत दियो, अब जस्तो यो अब शान्ति सम्झौता भइसके पछाडि अब शहीदलाई 10 लाख 20 लाख, अब कसलाई कति भन्ने कुरा, घाइतेलाई यति भन्ने कुरा कतिले पाए कतिले पाएनन्, त्यो आफ्नो ठाउँमा छ होइन। अहिले आएर फेरि परिपूर्णको कुरा आइराखेको छ। परिपूर्णमा चाहिँ अब के के पर्छ भन्ने कुरा पनि अब थोरै बहुत अब मलाई चाहिँ लाग्छ एउटा स्वास्थ्य पर्ला, एउटा शिक्षा पर्ला होइन, एउटा अब व्यवस्थापन पर्ला, अब अरू के के पर्छ त होइन।
हजुर।
यो धेरै ठाउँ अब स्टोरी किचनहरूतिर जाँदा संस्थाहरूले पनि यही भनिराखेको सुन्छु। अब अहिले मानव अधिकारको उसमा पनि यही भनिराखेको सुन्छु। विभिन्न संस्थाहरूमा अब द्वन्द्व पीडित जाँदा चाहिँ यही भनिराखेको सुनिरहेको छु अहिले पछिल्लो लटमा परिपूर्णमा। जस्तो अब हाम्रो अहिले स्वास्थ्यमा तलैबाट जाउँ न, अब सबै कुरा आइराखेको छ होइन। स्वास्थ्यको कुरामा चल्दाखेरि अब एउटा इटेरीमा एउटा शहीद स्कुल छ। शहीद स्कुलमा हामीले एउटा शहीद बक्कैदा हामीले एउटा शहीद परिवारको बच्चा लगेर पढाउनु पर्यो भने विभिन्न त्यहाँ उदाहरणहरू हामीले दुनियाँ कागज जुटाउनु परिरहेको अवस्था हुन्छ होइन।
अब जस्तो भने जस्तै भागबण्ड त्यहाँ चलिराखेको हुन्छ क्या, राजनीतिक दलको भागबण्ड चलिराखेको हुन्छ। वास्तविक द्वन्द्व पीडित हो कि होइन, वास्तविक शहीद परिवारको मान्छे त्यो समितिमा छ कि छैन, यसमा पनि मानव अधिकारले चाहिँ त्यहाँ चाहिँ अलिकति ध्यान पुर्याएर छानबिन गर्नु चाहिँ आवश्यक छ भन्ने म चाहिँ एउटा राख्छु। अब जस्तो अब हामीले अब शहीद परिवार नभए पनि एउटा घाइतेको अवस्था, अब कतिपय म घाइते भने मैले मलाई हेर्दा स्वरूप देख्नु भएको छ। अब व्हिलचेयरमा हिँड्ने, बैशाखी टेकेर हिँड्ने मात्रै घाइते हुँदैन। हामी विभिन्न थुप्रै छौँ धरानमा, हामी घाइतेहरू थुप्रै छौँ, बेपत्ता थुप्रै छ, शहीद परिवार थुप्रै हुनुहुन्छ, भित्र गोली बोकेर हिँडिराखेको अवस्था छ।
छ यस।
अब अहिले लास्टमा आएर उसले हरेक पीडा, जाडो महिना भयो, गर्मी महिना भयो, गोली बोकेर हिँड्ने स्थितिमा हुँदाखेरि उसले अब अलिकति मेन्टलको दबाईसम्म भनौँ न खाने स्थितिमा पुगिसकेको छ।
खानुपर्ने हो।
त्यसलाई चाहिँ अब हेर्दाखेरि अब अलिकति राज्यले एउटा उपचारको माध्यम नमिलाएको, अब जस्तो अब आइडेन्टिटी कार्ड भन्यो, अब पश्चिममा चाहिँ आइडेन्टिटी कार्ड बन्यो, पूर्वमा कसैको पनि आइडेन्टिटी कार्ड छैन। यसको पनि त एउटा समिति बन्यो होला, एउटा समिति नबने त आइडेन्टिटी कार्ड पश्चिममा त बाँडेन होला।
त्यही आयोगहरू, त्यही दुईटा आयोगहरूले हो।
हजुर बाँड्यो होला त, अब पूर्व चाहिँ किन बाँडिएन होइन, धेरै छन्। अब यसमा पनि अलिकति अब मानव अधिकारले पनि अलिकति ध्यान पुर्याउने हो कि, अब राज्यलाई सरकारलाई सुझाव सल्लाह दिने हो कि होइन, कसरी जाने हो। अब हामी व्हिलचेयरमा नहिँड्ने घाइतेहरूको, अब गोली गट्ठा बोकेर हिँड्ने घाइतेहरूको हामीले कहाँ गएर उपचार गर्ने, कसले हामीलाई उपचार गरिदिने? अब हामी त गरी खाने त लु अब गरी खाइराखेको छौँ अरे, दुःख सुख दुःख या आथा पीडा गर्दै पनि गरी खाइरहेको छौँ। व्हिलचेयरमा हिँड्ने घाइतेहरूको अवस्था तपाईँहरूले ठाउँ ठाउँमा पुगेर हेर्नुभएको छ कि छैन, कस्तो अवस्थामा बसिराखेको छ होइन? त्यो पनि अलिकति अब कसले हेर्ने? अब बेपत्ताकै कुरा आयो, अब बारम्बार हामी आउँछौँ, रुने कराउने स्टोरी, अब त्यो कथा बन्ने मात्रै भइराखेको छ। अब जस्तो फाइल भर्ने एउटा हामीले एउटा रिपोर्टिङ दिनु पर्यो, यस्तो खालको कागज भर्नु पर्यो अब भनेर माथिबाट अब आउँछ, नभर्नु पनि किन नभर्ने आश हुन्छ नि त, एउटा छुट्ला कि भन्ने हुन्छ, आश हुन्छ नि।
फेरि छुट्ला कि भन्नु पर्यो।
अब भर्न जाउँ, अब घाइतेको डक्टरको सिग्नेचर लिएर आइज, सबै लिएर आइज भन्छ। अब हस्पिटलमा गयो हामी, अब घोपा क्याम्पमा सरकारी मान्यता, प्राइभेटमा त लु दुःख सुख गरेर पैसा पेलेर पनि बनाइएला अरे, सरकारीको मान्यता चाहिन्छ भनेर घोपा क्याम्पमा गएर एउटा हामीले यस्तो बनाइदिनुहोस् भन्दाखेरि त्यसलाई हामीलाई सहकार्य गर्ने एउटा मान्छे नभएको स्थिति हुन्छ, डक्टरले नबनाइदिइराखेको स्थिति हुन्छ। त्यो कसरी हामीले जाने? यसमा पनि अलिकति मानव अधिकारले चाहिँ अब सरकारलाई यस्तो छ भनेर चाहिँ अलिकति अब यो मानव अधिकारले पनि सरकारलाई यसो गर भन्ने मात्रै, सुझाव दिने मात्रै होला जस्तो लाग्छ मलाई चाहिँ होइन। अब सरकार पनि अब यो पुतली जस्तै भइराखेको छ होइन, 3 महिनामा ढल्ने, फेरि अर्को आउने, अनि अर्को आउने, फेरि अर्को आयोगले अर्कोले भन्ने होइन, चेन्ज भएको भएकै गरेर गरेर यस्तै पारा हो भने अब अघि यहाँ सरले भने जस्तो 20 वर्षसँग यो हाम्रो द्वन्द्व पीडित खोज्ने 20 वर्षमा समस्याको समाधान त होइन, यसलाई सयौँ वर्षभन्दा बढी पनि लाग्छ जस्तो मलाई चाहिँ लाग्छ। किनभने म पनि एउटा द्वन्द्व पीडित भएको कारणले बाहिर बसेकै पनि अब 20 वर्ष लगभग हुन आँटिसक्यो। अब अहिलेसम्म यही मात्रै कुरा चलिरहेको छ, कथा मात्रै टिपिरहेको छ, समस्या मात्रै हामीले राखेको राखै मात्रै छौँ, घाउ मात्रै कोट्याएको कोट्याइ छौँ, ठाउँ ठाउँमा रुन्छौँ कराउँछौँ होइन, कथा मात्रै बनिराखेको छ। तपाईँको यस्तो कथा भयो भनेर अब कथा देखाइराखिएको स्थिति छ। अब जस्तो यो चाहिँ सङ्घ संस्थाहरूले चाहिँ अब सरकारलाई दबाब दिएर यसको समस्याको समाधान गर्ने हो कि, अब जस्तो एउटा आयो होटेलमा बस्यो होइन, गाडी भाडा भत्ता थापो गयो, एक छाक खाना खायो, यसमै मात्रै सीमित हुने हो कि यो समस्याको समाधान गर्ने हो होइन? यसमा पनि अलिकति राम्रोसँग चाहिँ अब जस्तो मागी खाने भाँडो जस्तै संस्थाहरूको भनौँ न, विभिन्न संस्थाहरूको चाहिँ अब भत्ता दिने, खाना दिने। अब बारम्बार कता कताबाट कन्ट्याक्टमा आउँछ, लु अब अलिकति म चाहिँ जोडिएको भएको कारणले मलाई कन्ट्याक्टमा आउँछ, द्वन्द्व पीडितको यस्तो कार्यक्रम छ अरे, एक दुईजना यसो 4-5 जना मान्छे लिएर आउनु है भनेर खबर आउँदाखेरि द्वन्द्व पीडितहरूलाई भन्यो भने किन जाने हामी? 200 भत्ता लिनको लागि जाने, एक थाल भात खानको लागि जाने? बारम्बार हाम्रो त्यहाँ कथा व्यथा नयाँ घाउ पुरानो घाउ नयाँ कोट्याउनको लागि जाने, हामी जाँदैनौँ यस्तोमा भन्ने प्रश्नहरू आइसकेको छ क्या।
आयो आयो, ओके।
अब यसलाई चाहिँ कसरी चाहिँ समस्याको समाधान हुन्छ?
अब उहाँ सरहरूले भने जस्तो हाम्रो यो आयोग गठन गर्दाखेरि मुख्य त्यहाँ खास दण्डपीडित हो कि होइन, बेपत्ताको हो कि शहीद परिवारको हो कि घाइतेको हो कि, छानबिन गरेर ऊ साँच्चीको के अरे दण्डपीडित हो कि होइन, दण्डपीडित त्यो ठाउँमा पुग्यो भने उसको पीडा छ, उसलाई पीडा भएको छ, घाइतेको पीडा घाइतेले बुझ्छ। दण्डपीडितमा त्यो स्थानमा आयोगमा पुगेको छ भने, बेपत्ताको मान्छे गएको छ भने बेपत्ताको आयोगको त बेपत्ताको परिवारले बुझेको छ नि त। शहीद परिवारको मान्छे गयो भने शहीद परिवारको समस्या मर्म त उसले बुझेको छ नि त, उसलाई घाउ छ नि त, जसलाई घाउ छ उसलाई दुख्छ। त्यो गरेन भने 20 वर्ष होइन यो समस्याको समाधान हुन सयौं वर्ष लाग्छ। म चाहिँ त्यो भन्छु, यति भन्दै हस् त।
हस्, अरू पछि एकजना सर आउनुभएको थियो, हजुरको
मेरो कुरा त मैले राख्नुपर्ने उहाँहरू
आउनुभयो। ए हजुरको शुभ नाम परिचय भनिदिनु।
हजुर, मेरो चाहिँ नवराज तामाङ हो, धरान 5।
हजुर। ए
म पनि पूर्व के हो।
ए ए अनिलजी, ए भयो होला भनेर चाहिँ दिनुभएको छ क्यारे।
अब यताबाट कोही कोही यता ल सर गएन ल।
मैले बुँदा मात्रै राखेँ।
हजुर प्लिज, गैसो महासङ्घबाट हाम्रो सरलाई।
हुन्छ, यहाँहरू सबैलाई नमस्कार।
हजुर
म विनोद विश्वकर्मा, गैर सरकारी संस्था महासङ्घ नेपाल प्रदेश समिति सदस्य। ठ्याक्कै सरबाट फोन आउँदाखेरि मेरो हार्डडिस्क ठिकै चलेछ जस्तो पनि लाग्यो। ठक्क उत्तर सरलाई सम्झिहालेँ त्यतिखेर होइन। धरानमा चाहिँ अब घाइते साथीहरू, बेपत्ता परिवार, शहीद परिवारको अब निकै बाक्लो बस्ती भएको हुनाले कुनै समय हामी धरानमा जोडिएर काम गरेका थियौँ। त्यतिखेर हामी संवाद सहजकर्ता तथा मेलमिलापकर्ता भनेर पनि काम गरेका थियौँ र धरान उपमहानगरपालिकाले पनि हामीलाई त्यतिखेर राम्रै इनिसिएसन लिएर त्यत्रो यसको चाहिँ नेतृत्व पनि यसो प्रदान गरेको थियो।
हजुर हजुर
र यो अहिले उठिरहँदा द्वन्द्व पीडितहरूको कुरा उठिरहँदा प्रोपब्लिकसँग पनि केही रिसर्च रिपोर्टहरू चाहिँ होला छ होइन, हेर्नुभएकै होला।
छ स्योर।
र म एक दुईवटा बुँदाहरू मैले लेखेको छु, टु the पोइन्टमा म आउँछु।
ए हजुर
राज्यले बेपत्ता शहीद परिवारको आँसु मात्रै नझारोस्, यथाशीघ्र न्याय प्रदान गरोस्। अर्को, यो अहिले यो विभिन्न आन्दोलनहरू आइराख्दा
सरले के भन्नुहुन्छ, आँसु के भन्नुहुन्छ?
आँसु मात्रै नझारोस्, यथाशीघ्र न्याय प्रदान गरोस्, कुनै कन्जुसाइ नगरोस् होइन। युवाहरूलाई राज्यले युवाहरूलाई देशमै रोजगारीको सिर्जना गरोस्। अझै पनि युवाहरूलाई खाडी मुलुकमा बेल्चा हान्न पठाउने गल्ती नगरोस्, यो गल्ती नदोहोऱ्याइरहोस्। र सत्य निरूपण तथा बेपत्ता छानबिन आयोग सक्रिय होस्, ओझेलमा नपारियोस्, नपरोस्। यति नै हो मेरो सुझाव। धन्यवाद।
तिनीहरू ओझेलमा नपर्ने बित्तिकै काम प्रभावकारी भयो भने समस्याको समाधान हुन सक्छ।
समस्या समाधान हुन्छ, किनभने अघि उजुरीको कुरा होइन, कार्यान्वयन हुँदैन भन्ने कुरा आयो नि त, त्यहाँ जोडियो नि त, किन हुँदैन त?
हो हो,
ठिक छ, यताबाट ल हजुर केही
उहाँले टिआरसी र बेपत्ता ओझेलमा नपरोस्।
नपरोस् होइन, शहीद बेपत्ता होइन।
अब सही, अब लगभग यति छ भने सरकोबाट आउँछ त्योभन्दा प्लिज
अब यति यति नै होला सर। अब
मैले राखेको छु त्यो भएर त्यो आयोगको पनि यो के उसको पनि परिचय पत्रको पनि विषयको कुराहरू छ नि त।
रुपेश सर। हजुर हजुर हजुर
मैले फेरि पुनः बोलेँ कि तपाईँहरू हामी यो मेनकाजी अहिले मैले ठ्याक्कै जस्तै अहिले परिचय पत्रको कुरा उठ्यो नि होइन, हामीले पहिला चाहिँ हाम्रै साथीहरूले जनयुद्ध लेख्ने कि सशस्त्र द्वन्द्व लेख्ने भन्ने त्यो विवादले पनि सर्वोच्च मुद्दा थियो पछि। अनि कस्तो हुँदछ त्यो परिचय पत्रको वैधानिकता, त्यसको अधिकार चाहिँ के हो भन्दा द्वन्द्व पीडित त्यो केही पनि छैन क्या। अनि के छ भन्दाखेरि त्यो सिंहदरबार छिर्ने मात्रै भयो। अनि यो किन बाँडेन भन्दाखेरि बेपत्ता पारिएको व्यक्तिको छानबिन आएको चाहिँ अब त्यो सदस्यको के छ भने झापातिर घर पऱ्यो भने झापाका साथीहरूलाई बाँडे त्यहाँनिर, अनि कसको सदस्यको घर कता कता पाइक पऱ्यो तिनीहरूलाई बाँडे। सुनसरी र मोरङमाले बाँडेका छैनन्, धेरैलाई बाँडेका छैनन् तिनीहरूले। अनि त्यो अर्को कुरा भनेको कस्तो भने हामी द्वन्द्व पीडित साझा चौतारी भन्ने पनि छ, त्यो भनेको सबै द्वन्द्व पीडितहरूको एउटा समाज, जस्तै बेपत्ता परिवार समाज भने जस्तै होइन, टुरा समाज भनेका चाहिँ संस्था छन्, ती संस्थाहरूको चाहिँ एउटा साझा कमन प्लेटफर्मको रूपमा हामीले द्वन्द्व पीडित साझा चौतारी बनाएको थियौँ। त्यो द्वन्द्व पीडित चौतारी साझा चौतारीको अध्यक्ष भनेको सुमन अधिकारी भन्ने हामीले मुक्तिनाथ अधिकारीको छोरा, उहाँलाई चाहिँ हामीले अध्यक्ष बनाएर त्यसरी हामीले बनाएको थियो। के हो भन्दाखेरि हामीले एउटा चाहिँ त्यो द्वन्द्व पीडितहरूको चाहिँ सबैको एउटा साझा सङ्गठनको रूपमा चाहिँ बनाएको हो। अनि अर्को कुरा के छ भने यो आयोग जम्मा 4 चोटि सिपाही समिति बन्यो, 3 चोटि चाहिँ आयोग अहिलेसम्म 3 चोटि आयुक्तहरू बने के।
पहिला लोकेन्द्र बहादुर मल्लिक र सूर्यकिरण अधिकारी, सूर्यकिरण गुरुङ बने।
गुरु
त्यतिखेर देशमा चाहिँ चुनाव पनि भयो, भूकम्प पनि आइहालेछ, त्यसले अलिकति के वातावरण असर पारिदिइहाल्यो। अनि हामीले कहिलेकाहीँ भन्दाखेरि यो कर्म सचिवलाई साह्रै सरुवा गरेको थियो, चुनाव आयो फल्ना आयो, कर्मचारी पुगेन भन्नुहुन्थ्यो, भूकम्प आयो। अनि फेरि सेकेन्ड टाइम अर्को बन्यो युवराज अधिकारी तपाईँको चाहिँ यो हाम्रो गुणेश दत्त बनेको बेलामा फेरि कोरोना लागिहालेछ, त्यो झन् काम गर्न नपाइरहेको बेला भयो होइन। अब अहिले फेरि तेस्रोचोटि सिफारिस समिति पऱ्यो, सिफारिस समितिले सिफारिस गर्ने नसकेन, जब सर्टलिस्ट ल्यायो लगभग तपाईँको 10 जना सर्टलिस्ट ल्यायो नि त होइन।
सर्टिफिकेटमा अलिक धेरै थियो, 17,000।
सेकेन्ड टाइम त थर्ड टाइमको तपाईँको आयोगको त्यो सिफारिस समितिले 10 जनाको 34 जनामा 10 जनाको सर्टलिस्ट गर्दा समझ गरेर ल्यायो नि त। लास्ट सर्टलिस्ट बनाउँदाखेरि पनि त्यसले कसलाई अध्यक्ष कसलाई सदस्य बाँड्न नसकेर त्यतिखेर उसले नै राजीनामा हालेर त्यो हिँड्यो। र चौथोचोटि बनेको सिफारिस समितिले चाहिँ अहिले फेरि यो बनायो महेश थापा र जुन गर्थ्यो होला त्यो फेरि जेन्जीको आन्दोलन भयो। अनि कहिलेकाहीँ हामीलाई पनि हाम्रो पीडा यो जुन यो पीडितहरूको पीडाप्रति पनि यस्तो खालको पनि यो खालको यो घटनाले पनि अलिकति पछाडि पाइरहेको छ। र फेरि के हो भन्दाखेरि हामीले यसलाई चाहिँ कुरा उठाउने कसले भन्दाखेरि हामीले उठाउने हो नि त। यदि हामीले नउठाउने भनेदेखि हाम्रो पीडा कसले गर्ने, कसले उठाउने? अहिले जस्तो हामीले भने पटक पटक कुरा उठाउने, पटक पटक कुरा नै त उठाइराख्नुपर्छ नि। तपाईँलाई एउटा कुरा भनौँ, जति हामी पीडितहरू छौँ नि, पीडितहरूमा पनि हामी जस्तो मान्छे चाहिँ जति हामी जस्तो चाहिँ पीडित चाहिँ छैनौँ के कोही, किनभने हामी त कन्टिन्यू 24 घन्टा सुतेको बेला मात्रै हामीले त पीडितहरूको कुरा उठाउँदैन, न त हामीले सबभन्दा बढी पीडित हामी छौँ नि। कहिले त परिवारका सदस्यहरूले त पीडितहरूले त यो कार्यक्रममा बोल्नुहुन्छ नि त, हामी त 24 घन्टा लगभग बोलेकै बोलेको गर्छौँ नि, हामी धेरै पीडितहरू छौँ क्या। यो के भन्दाखेरि हाम्रो आवाजलाई हामीले उठाउने क्या। आज योसम्म किन, आज योसम्म अवस्था किन सिर्जना भन्दा हामीले गर्दा सिर्जना भएको नि त। अब सरकारले सकिदिइसक्थ्यो नि त। सरकारले त यो आयोगलाई त त्यो सूर्यबहादुर त्यो लोकेन्द्र मल्लिकको बेलामा सक्न खोजे हो नि त। तर हामीले यो ठिक छैन भनेर हामीले भने हो नि त। त्यसले हाम्रो आवाजलाई हामीले उठाइराख्नुपर्छ। या कि यो त हाम्रो त घाउ हो नि, जबसम्म हामीले घाउमा मलम लगाएर चाहिँ त्यो पूर्ण रूपले निको नपारुन्जेलसम्म त हाम्रो यो घाउ त कोट्याउनै पर्छ हामीले क्या। यसलाई गलत तरिकाले व्याख्या नगरिकन हाम्रो घाउलाई कोट्याउने काम भन्दा पनि हाम्रो पीडालाई वास्तविक राज्यले सम्बोधन नगरेको हुनाले यो हामीले आवाज पटक पटक उठाइराख्नु परेको छ भन्ने खालको हाम्रो दिमागमा हामी त्यो खालको चाहिँ एउटा डिमान्ड गर्नुपर्छ, हामीले सोध्नुपर्छ। अर्को कारण म त तपाईँहरूलाई के भन्छु भने अब यो मुद्दा पीडितको मात्रै नभएर सामाजिकरण पनि हुनपर्छ क्या। गैर भिक्टिमले पनि हाम्रो पीडाप्रतिको चाहिँ महसुस गर्नुपर्छ। उनीहरूले पनि यो उनीहरूको वास्तवमा उनीहरूको पीडा भनेको किन थियो भन्दाखेरि उनीहरूको परिवार किन गुमे भन्ने कुरो त गैर भिक्टिमहरूले पनि बुझ्नुपर्छ। त्यो चाहिँ उनीहरूको त्यो सामाजिकरण गर्नुपर्छ भन्ने मेरो एउटा मान्यता है। फेरि त्यो एउटा हो। त्यसले यो खालको पीडाहरूमा चाहिँ तपाईँहरूको जस्ता साथीहरू, पत्रकार साथीहरू अहिले यहाँ हुनुहुन्छ, जस धरानमा धेरै हुनुहुँदो रहेछ होइन, पीडितहरू छ, त्यो म धेरैलाई कन्ट्याक्ट त मैले गरिराखेको छु, प्रोग्रामहरूमा प्रायः जस्तो म बोलाइराखेको हुन्छु। र पत्रकार साथीहरूलाई एउटा के मेरो आग्रह छ भने लगभग यो लामो समयदेखि चाहिँ अहिले यो जुन पीडितहरूको चाहिँ हाम्रो छ नि यो कुराहरूलाई त अलिकति ओझेलमा परिरहेको छ क्या। तपाईँहरू पनि हाम्रो एउटा चाहिँ पार्ट हो क्या। जुन पत्रकार साथीहरू भनेको एउटा हाम्रो चाहिँ आवाजको एउटा प्रमुख एउटा पात्रको रूपमा तपाईँहरू हुनुहुन्छ। हामी जस्तो प्रमुख हौँ भने तपाईँहरू पनि एउटा हो क्या। हाम्रो आवाज र पीडा तपाईँहरूले सही तरिकाले चाहिँ उठान गरिदिइराख्नुभयो भने राज्यप्रति यो चाहिँ जवाबदेही राज्य बन्न सक्छ। त्यसले गर्दा तपाईँहरू एउटा मेरो आग्रह के हो भन्दाखेरि कमसेकम तपाईँहरूले पनि हाम्रो आवाजहरूलाई पीडाहरूलाई चाहिँ उठान गरिदिइराख्नुहोस् होला भन्ने मेरो आग्रह पनि तपाईँहरूलाई राख्छु। हस् त, धन्यवाद।
Thank you.
A sir, यता यता बोल्न खोज्दै गर्नुभएको जस्तो लागेको
बोल्न खोज्नु भएको छ?
हो
थियो म्यामले
ए बोल्नुहोस्।
ए ए हो र।
अघि। हजुर।
हुन्छ, हस्, धन्यवाद। मैले अहिले सबै कुरा आइसकेको छ होइन, सबै कुरा आइसकेको छ। मैले दोहोऱ्याउनु नचाहँदा नचाहँदै पनि म सविता राई, हजुर, म सविता राई, मिडियाकर्मी र पहिला सङ्घ संस्थामै अब आबद्ध थिएँ।
के नाम भन्नुभएको थियो? सविता राई। ओके, हुन्छ।
र यो मानव अधिकार आयोगलाई नै सुरुमा प्रश्न धेरै साथीभाइहरूले नै तेर्साए होइन।
ओके, गर्नुभएको
तपाईँहरू जुन मानव अधिकार आयोग सक्रिय द्वन्द्वको बेलामै चाहिँ गठन भएको होइन, र त्यो द्वन्द्वको बेलामा गठन भएर अहिले 20 वर्षसम्म यो जुन जुन द्वन्द्व अहिलेसम्म सेफ ल्यान्डिङ भएर पनि द्वन्द्व अझै पनि धेरै त्यस्ता पीडितहरू हुनुहुन्छ, धेरै घाइतेहरू हुनुहुन्छ होइन।
हो।
धेरै त्यो बेलामा माओवादी पक्ष या राज्य पक्ष दुवै पक्षबाट पीडा भोगेकाहरूले अझै पनि न्याय नपाएको अनुभूति 20 वर्षसम्म आइपुग्दा पनि गरिरहेका छन् भनेपछि मानव अधिकार आयोगलाई नै प्रश्न छ, किन चाहिँ न्याय निरूपण गर्नका लागि तपाईँहरूले सक्रिय भूमिका खेल्न नसक्नु भएको हो कि? हुनु चाहिँ अब तपाईँहरूले 13% सिफारिस हामीले गर्यौँ, त्यो चाहिँ कार्यान्वयन भयो भन्ने कुरा चाहिँ गर्नुभएको छ होइन। त्यसले गर्दाखेरि मानव अधिकार आयोगले रिपोर्ट मात्रै बनाउने हो कि दबाब पनि राज्यलाई सृजना गर्ने भन्ने कुरा चाहिँ आएको छ। र अहिलेसम्म हामीले बुझिसक्दाखेरि त केही हदसम्म न्याय पाइसकेको होला, न्याय पाउनुभयो होला पीडित पक्षहरूले भन्ने लागेको थियो। तर यहाँ अझै पनि हाम्रो बहिनीहरूले यहाँ सुनाउँदाखेरि 20 वर्ष अगाडिदेखि हाम्रो स्टोरी आइरहेको छ र अहिले पनि आएर हामीले फेरि त्यही स्टोरी दोहोऱ्याउनु पर्यो भन्दा त्यो न्याय उचित भएन। त्यसले गर्दाखेरि मानव अधिकार आयोगलाई नै अलिक सशक्त भएर यो कुनै पनि हुनु चाहिँ अब कुनै पनि आयोगमा चाहिँ राजनीतिक नियुक्ति नै हुँदो रहेछ, त्यसले प्रभाव पार्दो रहेछ, असर पार्दो रहेछ होइन। त्यसमा तपाईँहरू पनि अब केही न केही होइन आयोगका उहाँ सरले भने जस्तै प्रभाव असर केही पर्या होला होइन। तथापि जिम्मेवारी जे जिम्मेवारी छ त्यो जिम्मेवारी पुरा गरेर र उहाँहरूलाई न्याय महसुस हुने गरिकन त्यो किसिमको तपाईँहरूको दबाब पनि सृजना होस् भन्न चाहन्छु। र यो 10 वर्ष द्वन्द्व, 19 दिने आन्दोलन, त्यसपछि मधेस आन्दोलन, त्यसपछिबाट लगत्तै फेरि जेनजी आन्दोलनहरू भए। आन्दोलन मात्रै अझै पनि हाम्रो देशमा भइरहेको छ, किनभने हामीले न्याय नपाएको अनुभूतिले गर्दाखेरि नै हो नि त, सुशासन नभएकोले नै गर्दाखेरि चाहिँ यो आन्दोलनहरू चलिरहेको छ। त्यसले गर्दाखेरि जो जे जिम्मेवारीमा चाहिँ जो जो सङ्घ संस्थाहरू हुनुहुन्छ, जो जो सरकारवाला निकायहरू हुनुहुन्छ, तिनीहरूको काम प्रभावकारी होस् भन्ने नै चाहिँ मेरो कुरा हो। र अब फेरि यसरी नै हामी पीडितहरूको आवाज होटलमा बसेर सुन्नु नपरोस्। भर्सक यो होटलमा बसेर गरेर चाहिँ धेरै उहाँहरू प्रतिनिधित्व पात्र हो, तर उहाँहरू जस्तो अझै धेरै कति हुनुहुन्छ नि फिल्डमा होइन।
So many
त्यसले गर्दा त्यो ठाउँसम्म पुगेर रियालिटी के हो, अझै साँच्चै 20 वर्षसम्म उहाँहरूले न्याय पाएको छ कि छैन, अनुभूति भएको छ कि छैन, तर उहाँले भन्नुभएको छ अनुभूति भएको छैन नै भन्नुभएको छ होइन। त्यसले गर्दा त्यस्तो ठाउँमा चाहिँ यो कार्यक्रमहरू होस्। र जुन पक्कै पनि अहिले जति पनि देखियो आउनु भएको छ उहाँहरू चाहिँ राज्य पक्ष भन्दा पनि दोस्रो पक्ष जुन चाहिँ प्रत्यक्ष होइन माओवादी द्वन्द्व भन्दा उहाँहरूले न्याय अनुभूति गर्नुभएको छैन।
विद्रोही पक्ष।
राज्य पक्षले केही हदसम्म चाहिँ न्याय पाउनु भएको होला होइन, केही अब शिक्षामा, स्वास्थ्यमा चाहिँ सरकारले दिने राहतहरूमा पाउनु भएको होला। र यसरी चाहिँ सबैलाई, दुवै पक्षलाई चाहिँ न्याय हुने किसिमको चाहिँ वातावरण सृजना होस् भन्न चाहन्छु।
Thank you. म कुरामा आउँला। पहिला म्याडमलाई चाहिँ केही कुरा राखिदिन अनुरोध गर्छु।
हस्, thank you so much. सम्पूर्णमा नमस्कार। आदरणीय हाम्रो मान्यज्यू, हाम्रो दुवानन्द सर लगायत हाम्रो छोटो इन्भिटेसनलाई एकदमै क्विकली कोअर्डिनेसन गरिदिनु भएकोमा यहाँ रूपेश सर लगायत साथीहरूलाई पनि म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र खास गरी भन्नुपर्दाखेरि चाहिँ त्यो बेलामा एउटा इक्जाम्पल दिन चाहन्छु म। अघि सरले पनि अलिकति भन्दै हुनुहुन्थ्यो, जस्तो भैरवनाथ गढमा एक दिन राष्ट्रिय मानवाधिकार आयोगलाई सरप्राइज भिजिटको म्यान्डेट छ, विदाउट प्रायर इन्फर्मेसन हामी भिजिट गर्न सक्छौँ। त्यहाँ एक दिन हामी अल अफ सडन पुग्यौँ। पुग्दाखेरि चाहिँ त्यहाँ केही मानिसहरूलाई उहाँहरूको वेयर एबाउट, उहाँहरूको पहिचान नखुलाइकन लुकाएर राखेको रहेछ। हामीले छापा मार्दै जाँदाखेरि कोठा कोठा हेर्दै जाँदाखेरि हामीले देखेका थियौँ त्यो बेला।
अलिकति
देखेर भोलिपल्ट आएर हामीले चाहिँ त्यहाँ चाहिँ भैरवनाथ गढमा यति 14 जना मानिसहरू चाहिँ हामीले फेला पार्यो भनेर भएको कुरा पुरा मिडियामा आयो। त्यो कुराले चाहिँ एकदमै तहस नहस भएको थियो त्यतिखेर होइन। अनि त्यो मानिसहरूलाई चाहिँ ब्यारेकले तुरुन्त रिलिज गर्नु परेको थियो। यो एउटा कुरा। अहिले पनि कतिपय माओवादी भिक्टिमहरूले हामीलाई सम्झिनुहुन्छ, फोन आउँछ। त्यतिखेर एकदम धेरै रिएरेस्टको ट्रेन थियो, पक्रेर राख्छ, रिलिज हुने बित्तिकै अलिकति 500 मिटर अगाडि गएर फेरि पक्रिने, पुनः पक्राउ गर्ने। यो अवस्थामा यस्तो बेलामा पनि हामीले धेरैजनालाई रेस्क्यु गरेर कतिजनालाई अफिसमा ल्याएर 3-4 दिन लुकाएर पनि राखेको धेरै इक्जाम्पलहरू छ। मैले भन्न खोजेको चाहिँ अब अहिले दिनहरू बित्दै जाँदाखेरि चाहिँ अब यो आयोगहरूले राम्रोसँग अनुसन्धानको दायरामा नल्याउँदा, कामहरू नहुँदाखेरि, फङ्सनल नहुँदाखेरि, जुन नर्म्सहरू छ निर्धारण भएको नर्म्स अनुसार गठन नहुँदाखेरि झन् पीडितहरू चाहिँ पीडित भइरहेको देखिन्छ कि हाम्रै आयोगमा धाइराख्नुहुन्छ। उहाँहरू आउँदा आउँदै साइकोसोसियल ट्रमाटाइज हुनुभएको छ। अहिले हेर्दा हेर्दै उहाँहरू डिप्रेसनमा जानुभएको छ, हेर्दा हेर्दै औषधि खाइरहनु परेको छ।
अहिले हजुरहरूले भने जस्तै आफ्नो फ्यामिली गुमाएको छ, अपाङ्ग भएको छ, अहिले पनि त्यो छर्रा लिएर हिँडेको घाउ अहिले पनि अपरेसन गर्न सकेको छैन भन्नुहुन्छ। यो सबै सुन्दा सुन्दा हामीलाई पनि एकदमै समस्या छ, हामीलाई पनि काम गर्न एकदमै गाह्रो छ। कसरी न्याय दिने, हामीले हरेक कुरा एउटा जस्टिसको लेन्सले हेर्ने बानी परेको, तर पनि यो नपाउँदाखेरि हामी आफै पनि प्यानिक हुन्छौँ, हामी आफै पनि ट्रमाटाइज हुन्छौँ। त्यो कुरा भन्न चाहन्छु। र अर्को कुरा, सिफारिस कार्यान्वयनको अवस्था यस्तै छ, अघिदेखि कुरा भइराखेको छ, 13.66% अहिलेसम्म सिफारिस कार्यान्वयन भएको छ। 2075 सालदेखि अहिलेसम्म एक रुपियाँ पनि पीडितको लागि भनेर कम्पेन्सेसन आयोगले निर्णय गरेको रिलिज भएकै छैन। यो अवस्थामा पनि अहिले पनि आउनुहुन्छ, फोन गर्नुहुन्छ। मेरो हिजो अस्ति 2-3 दिन अगाडि म काठमाडौँमा हुँदासम्म फोन आइरहेको थियो, के भन्छ तपाईँहरूले पठाएको लेटर सबै जल्यो अरे, फेरि पुनः एउटा लेटर पठाइदिनु भनेर पनि पीडितहरूको के भन्छ फोन कलहरू आइरहेको छ, रामेछाप दोलखा अन्त अन्तदेखि आइरहेको छ होइन। यसले गर्दाखेरि चाहिँ एकदम ठुलो चुनौती छ। अर्को कुरा चाहिँ अघि सरले भन्नुभयो नि, द्वन्द्वसँग सम्बन्धित नै धेरै फाइल अहिले पनि छ पेन्डिङ हामी कहाँ। अब त्यो पेन्डिङ कस्तो समस्या छ, अब एउटा प्रोसिड्योर छ, के भन्छ एउटा चाहिँ साइन्टिफिक एभिडेन्सहरू चाहिन्छ भनेको छ, अनुसन्धानको पनि आफ्नै प्रोसिड्योर छ। अब हामी अहिले यत्तिका वर्षपछि पीडितको गाउँघरमा पुग्छौँ, हामीलाई उल्टै गाली खान्छ, त्यो स्वाभाविक हो। तपाईँहरू बल्झाउन आउनुभयो, बिर्सिसकेको थियो घाउ, तपाईँहरू किन आएको, न्याय त पाइँदैन, तपाईँहरू किन आएको भनेर लखेटिन्छ होइन, त्यो स्वाभाविक हो। त्यो ठाउँमा म हुँदाखेरि पनि मेरो पनि त्यस्तै आक्रोश हुन्छ। त्यसले गर्दाखेरि चाहिँ टुङ्गोमा पुर्याउन एकदम चुनौती छ। अब कसरी टिआर यो अरू आयोगहरूलाई विश्वसनीय बनाएर कसरी यी केसहरूमा काम गर्ने भन्ने अर्को महत्त्वपूर्ण चुनौती छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब यो भन्दैमा फेरि नैराश्यता भएर हामी हाम्रो आवाजहरूलाई बाहिर ननिकालिकन चुपचाप लागेर बस्यौँ भने फेरि पनि न्याय पाइँदैन। त्यसले गर्दा अब मानवाधिकार आयोग चाहिँ जहिले पनि पीडित द्वन्द्व पीडितको पक्षमै छ, यहाँहरूसँग नै एडभोकेसी गरिरहन्छ। अघि भने जस्तै 6 वर्षको लागि माननीयज्यूहरू आउनुहुन्छ, आफ्नो पदावधि सक्नुहुन्छ, उहाँहरूको समयावधिमा केही कामहरू गर्नुहुन्छ होला, बेस्ट इक्जाम्पलहरू। तर हामी भनेको त सधैँ त्यहाँ रहने व्यक्तिहरू हौ, हामीले नै एभिडेन्सहरू कलेक्सन गरेर त्यहाँ पेस गरेपछि त्यो एभिडेन्सको आधारमा नै उहाँहरूले डिसिजन गरेपछि बल्ल त्यो डिसिजन राज्यले इम्प्लिमेन्टेसन गर्यो भने बल्ल चाहिँ के न्याय पाउने कुरा हुन्छ। यसको लागि चाहिँ जहिले पनि तपाईँहरूसँग आयोग सहकार्य समन्वय गर्न तयार रहेको कुरामा प्रतिबद्धता जनाउँछु। र भोलि फेरि यही विषयमा हाम्रो त्यहाँ इस्टर्न स्टारमा कार्यक्रम छ, यहाँहरूलाई मिल्छ भने उपस्थित भइदिन पनि म अनुरोध गर्दछु। हस्, धन्यवाद।
Thank you Manju म्याडमलाई। अब दिल्ली सर केही छ? लोकल भए हुनाले तपाईँको यहाँ चाहिँ ठोकिराख्नुहुन्छ। उहाँ चाहिँ विराटनगर कार्यालयको मानव अधिकार अधिकृत हुनुहुन्छ, उहाँ दिल्ली राज सर। उहाँ चाहिँ हाम्रो मन्जु म्याडम केन्द्रीय कार्यालयको अनुसन्धान महाशाखाको प्रमुख हुनुहुन्छ। अहिले तपाईँ यो देशैभरिबाट एनएचआरसीका जति पनि फाइलहरू गयो भने त्यो पेश गर्ने ठाउँमा चाहिँ त्यो की पोइन्टमा उहाँ हुनुहुन्छ। द्वन्द्वकालदेखिको भैरवनाथ गढमा म गएको थिएँ भनेर भनिसक्नुभयो। त्यसो भएको हुनाले तपाईँहरूले पनि धेरै कुरा थाहा पाइसक्नुभयो होला। र यहीँ विराटनगर कार्यालयमा पनि एक वर्ष चाहिँ उहाँ कार्यालय प्रमुख भएर बस्नु भएको थियो। म यति चाहिँ भने र अब केही बाँकी रहेका कुराहरू म अन्तिममा आउनेछु। त्यसभन्दा अगाडि यो सिफारिस कार्यान्वयनको स्टडीकर्ता संविधानविद श्रीमान काशीराज दाहालज्यूलाई यहाँ उठेका विषयमा आफ्ना अनुभवहरू र यहाँहरूप्रति पनि चाहिँ गर्नुपर्ने भूमिकाहरूमा के गर्दा उपयुक्त होला भन्ने जस्तो उहाँले देखेका कुराहरू को चाहिँ मन्तव्य राखिदिनु हुनुको निम्ति म अनुरोध गर्छु।
धन्यवाद। सबैभन्दा पहिले त राष्ट्रिय मानवाधिकार आयोगलाई धरानमा थोरै प्रतिनिधिमूलक प्रतिनिधि गराएर पनि यो पीडितहरूको अहिलेको अवस्था बुझ्ने जुन किसिमको कार्यक्रमको आयोजना गर्नुभयो र म पनि सहभागी भएर प्रत्यक्ष तपाईहरूसँगको कुरा सुन्ने मौका प्राप्त भयो, यसको निम्ति म राष्ट्रिय मानवाधिकार आयोगलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँ उठेका केही कुराहरूको निष्कर्ष के रह्यो त, मैले के बुझेँ भन्ने कुरा पहिले निष्कर्ष प्रस्तुत गरेर मेरो दृष्टिकोण अन्तमा राखेर बिदा हुने अनुमति माग्छु। पहिलो कुरो यहाँहरूले के राख्नुभयो भने राष्ट्रिय मानवाधिकार आयोग स्वयं नै सक्षम हुनु पर्यो, आँटिलो हुनु पर्यो, दबाब दिन सक्ने त्यो हैसियतबाट यसलाई आफूलाई रूपान्तरण गर्नु पर्यो। कतै हाम्रा सिफारिसहरू कार्यान्वयन नभएका कारण यो पो हो कि भन्ने पनि यहाँले राख्नु भएको छ।
हामी पनि के भनिराखेका छौँ, सबैतिरबाट के प्रश्न उठिराखेका छ भने अहिले पेरिस सन्धि भनेर जुन भन्छौँ, पेरिस सिद्धान्त, त्यो पेरिस सिद्धान्तले केही कुराहरू भनेको छ। त्यो अनुसार चाहिँ राष्ट्रिय मानवाधिकार आयोगको गठन, त्यसको कार्यक्षेत्र, त्यसको वित्तीय स्वायत्तता, प्रशासनिक स्वायत्तता आदि इत्यादिका जुन कुरा गरेका छ त्यसको प्रभावकारी कार्यान्वयन हुन सक्यो भने मात्रै आयोग बलियो हुन सक्छ भन्ने जुन किसिमको छ त्यो मलाई पनि लाग्छ। यी कुराहरू हामीले आगामी दिनमा गम्भीरता रूपमा हेरेर अगाडि बढ्यौँ भने हाम्रो मुलुकमा संविधानले जुन परिकल्पना गरेको, व्यवस्था गरेको राष्ट्रिय मानवाधिकार आयोग छ, जसको भूमिका मानवाधिकारको सम्मान, संरक्षण, प्रवर्धन र कार्यान्वयन गर्नुपर्ने दायित्व छ, त्यो हुन सक्छ। यहाँहरूको चाहिँ सुझावको रूपमा यो आएको छ। यसलाई हामी लिपिबद्ध गरेर पनि यसलाई अगाडि बढाउँला। नम्बर 1। नम्बर 2, यहाँहरूले के उठाउनु भयो भने यो पटक पटक द्वन्द्वहरू भइरहेका छन्। एउटा द्वन्द्व नसकिँदै अर्को द्वन्द्व हुन्छ, अर्को द्वन्द्व नसकिँदै अर्को द्वन्द्व हुन्छ। यो कारण के हो? यो कारणको पनि खोजी गर्नु पर्यो। हामी घटना भइसकेपछि पुग्ने होइन, घटनै हुन नदिने गरी अब पटक पटक किसिमको चाहिँ यो विद्रोह हुन नदिने किसिमको कारण के हो, राज्यको पक्षबाट अथवा मानवाधिकार आयोगको तहबाट पनि यसको खोजी हुनु पर्यो। यसका उपायहरू के हुन् निदानका हुन नसक्ने भन्ने यहाँहरूको चाहिँ सुझाव भएको छ, बडो महत्त्वपूर्ण सुझाव आएको छ। यसलाई हामीले खालि घटना घटिसकेपछि होइन, घटनै घट्न नदिने, पटक पटक यो विद्रोह भइराख्ने, यसको अन्त्य हुनुपर्छ भन्ने जुन सुझाव राख्नु भएको छ यो मननीय छ। यो दोस्रो राख्नुभयो। तेस्रो, पीडितहरू जो घाइते हुनुहुन्छ, जसले आफ्नो परिवार गुमाउनु परेको छ, त्यसले हामी यतिका वर्षदेखि राज्यसँग न्याय मागिराखेका छौँ। हामीले न पर्याप्त क्षतिपूर्ति पाउन सक्यौँ, पटक पटक उजुरी दिइराखेका छौँ। अब त हाम्रो पीडा कति सुनाऊ, झन् पो पीडित पो भइयो भन्ने कुराको बडो मार्मिक रूपमा चाहिँ तपाईँहरूले व्यक्त गर्नुभएको छ, होइन? यहाँ सहभागीले भन्नुभयो सरकार चाहिँ पुतली जस्तो फुत्ता फुत्ता उडिरहने, होइन? हामी पीडितहरू चाहिँ झन् पीडा दिएर पो आफ्नो कुरा सुनाइरहेको छौँ, सधैँ भइरहेछौँ कि, त्यो बडो मार्मिक कुरा राख्नु भएको छ। त्यसैले पीडितहरूको न्याय राज्यले समयमा दिन सक्नु पर्यो, पीडितहरूलाई न्याय दिनु पर्यो भन्ने यहाँले राख्नु भएको सुझाव उपयुक्त हो। यो सङ्क्रमणकालीन न्याय भन्ने नै कसरी विकास भएको भन्दा पीडितले न्याय पाउनुपर्छ, गम्भीर मानव अधिकार उल्लङ्घनकर्तालाई सजायको भागीदार हुनुपर्छ, भविष्यमा यस्ता कुराहरू चाहिँ नदोहोरियोस् भन्ने कुराको चाहिँ स्थितिको सिर्जना हुनुपर्छ भन्ने नै यसको उद्देश्य भावनाले तपाईँहरूले त्यही नै सुझाव राख्नु भएको छ। पीडितले न्याय पाउनु पर्यो, कतै परिचय पत्रसम्म बाँडिया छ, कतै त्यो पनि बाँड्न सकेका छैन आदि इत्यादि जुन धेरै कुरा राख्नु भएको छ त्यसलाई हामीले नोट गरेका छौँ, निष्कर्ष रूपमा यो आएको छ। अर्को यहाँ पीडित परिवारले मिडियाको साथीहरूसँग पनि के आग्रह गर्नुभयो भने मिडियाका साथीहरूले पटक पटक कुरा उठाइरहनु भएको छ। मिडियाका साथीहरूले उठाएको कुरालाई पनि गम्भीरता रूपमा राज्य पक्षले लिनु पर्यो एक। अर्को चाहिँ हाम्रा कुराहरूलाई मिडियाले पनि निरन्तर रूपमा उठाइदिइराख्नु पर्यो, एउटा दबावमूलक भूमिका खेलिदिनु पर्यो मिडियाले, किनभने यहाँ भोइसलेस हामी पीडितहरू त सबै कुरा भन्न सक्दैनौँ। त्यसले हाम्रो तर्फबाट पनि, पीडितहरूको तर्फबाट पनि यो मिडियाका साथीहरूले अझ उठाइदिनु पर्यो, उठाइरहनु भएको छ। अझै बाक्लै रूपमा यी कुरालाई उठाइदिनु भयो भनेदेखि चाहिँ कुनै न कुनै दिन त सरकारले सुन्ला, संवेदनशील बन्ला भन्ने जुन राख्नु भएको छ, यो बडो उपयुक्त प्रश्न राख्नु भएको हुनाले मिडिया साथीहरूसँग उहाँहरूको मेरो पनि यो आग्रह हो। अर्को कुरा एउटा बडो चाहिँ मलाई पनि त्यो लागेको कुरा उठाउनु भयो, यो हाम्रो नागरिक समाज भनौँ, सामाजिक सङ्घ संस्था भनौँ, कतै हामी पो विभाजित भएर पो गयौँ कि, हाम्रो एकबद्धता पो भएन कि, त्यसैले हामी कसरी एकबद्ध हुने, कसरी सोलिडारिटी हुने र हाम्रा आवाजहरूलाई सरकारमा दबाब दिनलाई त्यो बलियो एकता चाहियो, एकबद्धता चाहियो, होइन? हामी पीडितहरू पनि धेरै विभाजित भयौँ भने आफ्ना किसिमको विभाजन गर्ने, राजनीतिले जहिले पनि विभाजन गर्न खोज्ला, होइन? त्यसैले हामी सबैको एउटा साझा चाहिँ उद्देश्य हो, हामी सबै पीडित छौँ, मानवाधिकारको उल्लङ्घन भएको छ, हामीहरूको बिचमा पनि एउटा एकबद्धता हुनु पर्यो, सोलिडारिटी हुनु पर्यो नागरिक समाजको बिचमा भन्ने भन्नुभएको छ। त्यो एउटा बडो महत्त्वपूर्ण कुरा, मैले आफ्नो रिपोर्टमा पनि यो बडो आवश्यकता सम्झाएको छु। हाम्रो बिचको सोलिडारिटी दबाब दिनको निम्ति, न्यायको निम्ति पहुँच बढाउनको निम्ति यो आवश्यक छ, त्यो राख्नु भएको छ।
त्यसैले मैले यहाँसँग अहिले गठन भएका पनि सङ्क्रमणकालीन न्यायका निम्ति आयोगहरू जुन गठन भएका छन्, यो आयोगले कसरी काम गर्ने हो, यो आयोगप्रतिको पनि विभिन्न दृष्टिकोणहरू पनि राख्नु भएको छ। त्यसैले चाहिँ सधैँ यो सङ्क्रमणकालीन न्याय भनेर हामीले वर्षौँ वर्षौँसम्म चाहिँ यसरी राख्नु हुँदैन, चाँडोभन्दा चाँडो पीडितले न्याय दिने गरी चाहिँ काम गर्नुपर्छ भन्ने यहाँले मोटामोटी सबैको मैले सुझाव पनि यहाँ टिपोट गरेको छु, साथीहरूले पनि टिप्नु भएको छ। यिनै निष्कर्षको रूपमा प्राप्त भएका छन् मलाई यो लाग्छ। र मेरो दृष्टिकोण के छ भन्दा जुन मुलुकमा मानवाधिकारको संरक्षण, मानवाधिकारको प्रत्याभूति हुन सक्दैन, त्यो मुलुकमा सुशासन पनि कायम हुन सक्दैन। मुलुकमा सुशासन भएन भने शासन गर्ने वैधता समाप्त हुन्छ। त्यसैले गणितले मात्र राज्य चल्दैन, सरकार चल्दैन। त्यसैले सुशासन महत्त्वपूर्ण कुरा हो, मानवाधिकार महत्त्वपूर्ण कुरा हो, दिगो विकास महत्त्वपूर्ण कुरा हो, दिगो शान्ति महत्त्वपूर्ण कुरा हो। त्यसैले हामीले यहाँले उठाउनु भयो नि, संविधानमा हामीले दिगो शान्ति, सुशासन, विकास र समृद्धिको निम्ति संविधान जारी गर्यौँ भन्ने कुरा उल्लेख गर्यौँ। तर अहिले पनि तपाईँले उठाउनुभयो कतिपय महत्त्वपूर्ण ऐन कानुनहरू अहिले पनि बन्न सकेनन्, हामीले बन्न सकेनन्। त्यसैले चाहिँ कतिपय कानुनहरू बन्नुपर्ने, बनेका कानुनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने, विभेदरहित त्यसलाई प्रयोग गर्नुपर्ने र मानवाधिकार संस्कृतिको निर्माण गर्नुपर्ने, यो कुरामा हामीहरू चुकिराखेका छौँ। राजनीतिक दलहरूमा कतै इच्छा शक्तिको कमी भयो। राजनीतिक दलहरूले पनि के त भन्दाखेरि विभाजनको, हरेक समूहलाई विभाजन गरेर आफ्नो शासनतर्फ अगाडि बढिरहेको हुनाले सुशासनको पाटो कमजोर भयो, पीडितकोले न्याय पाउन सकेन भन्ने तपाईँहरूसँग मेरो पनि एकबद्धता। तपाईँहरूले उठाउनुभएका कुराहरू यो महत्त्वपूर्ण कुरा हुन्। यो दिगो शान्तिको निम्ति, विकासको निम्ति, सुशासनको निम्ति र समृद्धिको निम्ति। त्यसैले हामीले यी कुराको निम्ति तपाईँ हाम्रो बिचमा पनि एक किसिमको सोलिडारिटी, एकबद्ध रूपमा यी कुरालाई कार्यान्वयन गर्न आजको यो सानो कार्यक्रमले पनि महत्त्वपूर्ण सुझाव दिएको छ। म पुनः राष्ट्रिय मानवाधिकार आयोगलाई यो यहाँ उठेका कुराहरूलाई पनि सङ्ग्रहित गरेर मानवाधिकार आयोगको बैठकमा यसलाई पुर्याएर अझ बढी हामी चाहिँ कसरी सक्रिय हुने, हाम्रो छवि कसरी बढाउने, हाम्रा काम कारबारमा अझै खारिएर निखार कसरी ल्याउने भन्ने कुरा पनि तपाईँहरूको यो सुझावले महत्त्वपूर्ण योगदान दिएको छ। त्यति कुरा भनेर म छोटकरीमा, समय कम भएको हुनाले म आयोजकलाई विशेष दिन चाहन्छु र सरलाई म विशेष धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। तपाईँहरूसँग फेरि अन्तर्क्रियात्मक कार्यक्रम फेरि गरौँला। यहाँ उपस्थिति भइदिनु भयो, सबै क्षेत्रका साथीहरू आइदिनु भएको छ। मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई फेरि हार्दिक धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। धन्यवाद छ, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सरलाई। म केही कुरा हुन त समय हाम्रो 2 बजिसक्यो।
एउटा सानो कुरो सरले भनेको हामीले फेरि आयोगलाई चाहिँ फेरि काम गर्नको लागि सुझाव भन्दा पनि यो आयोगै ठिक छैन, यो आयोगै अर्को नयाँ तरिकाबाट जानुपर्छ भनेर हामीले भनेको। फेरि आयोगलाई काम गर्नु भने चाहिँ फेरि अहिलेको आयोगको आयुक्तलाई काम गर्नु भने फेरि हाम्रो होइन फेरि।
तत् आयोगहरूको कुरा गर्नुभयो रूपमा यहाँहरूको समय धेरै लियौँ। केही केही कुराहरू राख्न चाहन्छु र त्यसपछि हामी बिदा हुनेछौँ। यो मलाई चाहिँ यो विभिन्न सङ्क्रमणकालीन न्यायको विषयमा चाहिँ अलिक लामो समय सँगसँगै हाम्रो पीडित साथीहरूसँग हिँडेको नाताले केही अनुभवका कुराहरू काम लाग्दो रहेछ। यहाँ चाहिँ अघि उत्तर बाबु सरले भन्नुभएको थियो, कतिपय सङ्घ संस्थाहरूले यो द्वन्द्वको घाउहरूलाई उजुरीहरू बोकेर हिँडेर एउटा चाहिँ आफूले जागिर खाने अथवा कमाइ खाने भाँडो जस्तो मात्रै पो भयो कि पक्कै पनि यहाँहरूले खोजेको जस्तै रिजल्ट नहुँदाखेरि कहिलेकाहीँ त्यो प्रश्न आउँछ। अघि म्याडमले भन्नुभएको थियो हामीले केही केही कुराहरू सेयर गऱ्यौँ, यो संस्था नहुँदा भए अझ कस्तो पो हुन्थ्यो होला भन्ने कुराहरू आफ्नो ठाउँमा छ भने सोचे जस्तै गर्न सकेका छैनौँ, दबाब दिनु पर्यो भन्ने ठाउँमा हामीले सकारात्मक रूपमै लिन्छौँ, त्यो पाटोहरू आफ्नो ठाउँमा छ। यो विषय के छ भने सर प्लिज बसौँ,
यहाँ हाम्रो डाक्टर आलोक दाहाल पनि आउनु भएको छ तपाईँहरूसँगै भएको हुनाले मैले यहाँ बस्नुहोस्।
प्लिज प्लिज सर, हजुर यहाँ बस्नुहोस् न।
म यता बस्छु म।
अनि delay justice is denied the justice भन्ने यो कानुनको प्रिन्सिपल छ। ढिलो न्याय दिनु भनेको न्याय नदिनु नै हो, होइन? हामी पनि त्यसो भन्छौँ। ढिलो भइसक्यो, 20औं वर्ष भइसक्यो, अझ त्यो द्वन्द्व विस्तृत शान्ति सम्झौता भएको 20 वर्ष लाग्यो भने त्योभन्दा अगाडिका घटनाको त 25औं वर्ष 30औं वर्ष पनि भयो। त्यतिन्जेलदेखि यहाँहरूले न्याय पाउनु भएको छैन। यो कार्यदलमा परेको भनेर केही अब बेपत्ताका परिवार र मृतकका परिवारकाहरू, त्यो पनि सबैले नहोला, कतिपयले पाएको छैन भन्नुहुन्छ भने त्यो जुन लिस्टमा परेकोहरूले 10 लाखसम्मको राहत, अन्तरिम राहत भनेर पाउनु भएको छ।
केही केही चाहिँ त्योभन्दा बाहेकका विस्थापित लगायतको केहीले सम्पत्ति क्षतिको केही पाउनु भयो होला, तर अरू विधाका द्वन्द्व पीडितहरूले राहत पनि पाउनु भएको छैन, न्याय पनि पाउनु भएको छैन। त्यो हाम्रो नोटिसमा चाहिँ छ। मानवाधिकार आयोगमै परेर आएका केही सिफारिसहरू मध्येका यातना लगायतका केही घटनामा हामीले सिफारिस गरेकोमा केही केहीले पाउनु भएको छ, तर अधिकांश पाउनु भएको छैन। हामी कहाँ पनि सबैको उजुरी त परेको छैन, होइन? त्यो विषय पनि मैले यहाँ चाहिँ स्मरण गर्न चाहेँ। अघि हाम्रो अनुसन्धान महाशाखा प्रमुखज्यूले के भन्नुभयो भने नेपाल सरकारले 2075 सालभन्दा पछि राहत तथा क्षतिपूर्तिको, हामीले क्षतिपूर्तिको सिफारिस गर्दाखेरि कारवाही चाहिँ गर्दैन थियो, राहत क्षतिपूर्तिमा अलिअलि दिने गरेको थियो सरकारले। त्यो 75 पछि त LMBIS भन्छ सरकारी भाषामा, line ministry budgetary information system हुन्छ। त्यो LMBISमा चाहिँ राख्दै नराखेर क्षतिपूर्ति दिएको छैन। त्यो त्यसरी क्षतिपूर्ति दिनको निम्ति, राहत दिनको निम्ति सरकार अग्रसर नभएको हुनाले यो विषयमा सरकार रिलक्टेन्ट छ, सोचेकै छैन भनेर हामीले अहिले पनि प्रष्टसँग भन्न सक्छौँ मिडियाको सामु पनि। त्यो सरकारले छिटो दिनुपर्ने हो अघि। र पछिल्लो समयमा त्यही राहत क्षतिपूर्ति पैसा पनि दिएको छैन। हामीले निरन्तर तिमीले देऊ भनेर भन्छौँ, उसले चाहिँ सिंहदरबारमा प्रधानमन्त्री कार्यालयमा एउटा समिति बनाउँछ, हामी अध्ययन गर्छौँ भन्छ। त्यो अध्ययन गरेर के काम? हामी चाहिँ त्यहाँ जाने मानवाधिकार आयोगको एउटा सदस्यलाई आमन्त्रित राख्छ, हामी फिर्ता गर्छौँ पनि भनेर भनेका छौँ। अहिलेको हाम्रो अध्ययन जुन भोलि चाहिँ त्यहाँ रिपोर्ट सार्वजनिक भनेका छौँ, सेयरिङ गर्ने भनेका छौँ, त्यसको निष्कर्ष पनि यो सिफारिस कार्यान्वयनलाई कसरी प्रभावकारी बनाउने भन्ने नै हो। 13% मात्रै भन्यौँ, त्यही पनि कारवाहीको रूपमा चाहिँ छैन। मानवाधिकार आयोगै आफै चाहिँ सक्षम हुनै पर्ने हो कि भन्ने केही केही कुरा राख्नु भएको छ। त्यसलाई हामीले पोजिटिभ लिँदा लिँदै फेरि पनि केही केही कुराहरू सेयरिङ गर्न मन लाग्यो। मानवाधिकार आयोगले गरेका सिफारिसहरू त्यहाँ मानवाधिकार उल्लङ्घनको दोषी छ भनेको कुरालाई लिएर विदेश जाने बेलामा केही एमएसीजहरूले त्यो दोषीहरूलाई भेटिङमा राखिदिन्छ, त्यसलाई भिसा दिँदैन, समस्या हुन्छ। ए मानवाधिकार आयोग तपाईँहरूले हामीलाई यसको उजुरी छैन, यहाँ दोषी पाइएको छैन भनेर हामीलाई चिठी दिनुहोस् न भनेर सुरक्षाकर्मीकोहरूबाट आइराख्नुहुन्छ। फेरि पनि केही केही महत्त्व चाहिँ रहेछ। सीआईबी लगायतको चाहिँ युनिट्सहरू, प्रहरीको चाहिँ 20-25वटा युनिटलाई अहिले पनि अमेरिकाले त्यो तालिम लगायतका कुराहरूमा सहभागी नै गराउँदैन। त्यो पनि कारण के हो भने मानवाधिकार उल्लङ्घनको दोषी छ कि भनेर त्यसले हेरिरहेको हुन्छ। मानवाधिकार आयोगलाई सिफारिस कार्यान्वयन नै नगर्यो भने त्यो सिफारिस कार्यान्वयन नगर्ने व्यक्ति, संस्था वा निकायलाई, त्यो सिफारिस कार्यान्वयनमा उदासीन देखिने व्यक्ति, निकाय वा संस्थालाई मानवाधिकार उल्लङ्घनको दोषी भनेर अभिलेख गर्ने चाहिँ एउटा म्यान्डेट छ ऐनमा। अब हामीले त्यो पो चलाउनु पर्ने हो कि फेरि त्यहाँ ठ्याक्कै चाहिँ विषयमा त्यो उल्लङ्घनकर्तालाई भन्दा पनि सिफारिस कार्यान्वयन नगर्नेलाई भनेको छ है, त्यो विषय पो कता हो कि भनेर हाम्रो अध्ययनकर्ता विज्ञज्यूले त्यो विषयहरूलाई पनि हेरिरहनु भएको छ। उहाँले यहाँ सुन्दाखेरि, यहाँहरूको समक्षमा सेयर गर्दाखेरि it's may be fruitful है, त्यो पनि हुनसक्छ भन्ने क्रममा यहाँहरूलाई हामीले भन्नै पर्छ। हाम्रो कुरा यो यो छ भन्दाखेरि यदि त्यसो भयो भने सरकारले अब उल्लङ्घनकर्ता भनेर इनलिस्टिङ हुने होइन, उल्लङ्घनकर्ताको सूचीमा भयो भने त अरू केही हामीले यहाँ गर्न सकेनौँ भने पनि विदेशी फोरमहरूमा त उनीहरू जवाफदेही हुनुपर्छ। अहिले पनि बेला बेलाको इन्टरनेसनल ट्रिटिजहरूमा चाहिँ यहाँले राज्यले रिपोर्ट पठाउँदाखेरि यस्तो छ भनेर भनिरहेको हुन्छ। अस्ति भर्खर युपिआरको राज्यको स्टेट रिपोर्ट गएको छैन, मानवाधिकार आयोगले युनिभर्सल पेरियोडिक रिभ्यू अब युएनमा चाहिँ त्यो युपिआर रिपोर्ट सबमिट गरिसकेको छ। हामीले द्वन्द्व पीडितहरूको इस्युलाई प्रष्टसँग राखेका छौँ। यहाँहरूलाई त्यस्ता कमन इन्टरनेसनल फोरमहरूमा हामीले राखेका छौँ। त्यो साथीहरूसँग बसेर सल्लाह गरेर पनि डाक्टर सूर्य ढुङ्गेल नै युपिआरको चाहिँ फोकल कमिसनर हुनुहुन्थ्यो, अहिले उहाँले रिजाइन गर्नुभएको छ। अहिले चाहिँ हाम्रो रूपेश सरले नाम लिइरहनु भएको थियो। त्यो युपिआरको रिपोर्ट राइटिङ कमिटीको एकजना मेम्बर म पनि हो र यता टिजे पनि हेरिरहेको नाताले हामीले चाहिँ यो भनेर चाहिँ अहिले प्रभावकारी रूपमा भएको छैन, द्वन्द्व पीडितहरूले न्याय पाइसकेको अवस्था छैन, आयोगहरू गठन हुँदा पनि प्रश्न चिन्ह राखेका छन्, अपोज गर्नु भएको छ र चाहिँ काम अगाडि धेरै बढ्न सकेका छैन है भनेर हामीले जस्ताको तस्तै त्यो कुराहरू राखिदिएका छौँ। रह्यो अर्को कुरा, यो भनिरहने स्टोरी बनाइरहने गरेर सो what त, त्यसो भए अनि हामीले के पायौँ त भन्नुभएको छ। तपाईँहरूको तर्फबाट भन्ने कुरा सही हो। फेरि पनि हामीले पीडितहरूले न्याय नपाउँदा नपाउँदै तपाईँहरूले उजुरी दिँदा दिँदै हामी पनि बोल्नै छोडिदियौँ भने, हामी पनि चुप्प लगाइदियौँ भने सरकारलाई त हाई सन्चो नै त भयो नि, होइन र? उसलाई जे गर्न खोजेको त्यही मात्रै त हुन्छ होला नि। त्यो स्टोरी नै बन्द भयो भने न्यायको बाटो त्यो जरा नै मर्न सक्ने भयो। त्यसो भएर हामी आइरहेको छौँ तपाईँहरूलाई दुःख दिन, घाउ कोट्याउन, यहाँहरूलाई एकछिन होटलमा बोलाएर खाजा खुवाएर दुःख दिन चाहँदैनौँ। हामीले टाढाको छ, रूपेशजीलाई मैले भनेको थिएँ, हामीले यो सरकारी संवैधानिक निकाय छ, हामीले यातायात खर्च दिन नसक्ने भावनाले टाढाको द्वन्द्व पीडित साथीहरूलाई दुःख नदिउँ है, नजिकैकोलाई मात्रै बोलाउँ, थप उहाँहरूलाई फेरि खर्च हुने गरी हामीले दुःख दिने मनसाय कति पनि छैन भनेर अघि तपाईँले भन्नुभएको थियो। त्यही ठाउँमा चाहिँ पुग्न पर्यो नि त एनएचआरसी चाहिँ त्यो भागमा जहाँ जहाँ पीडितहरू छन्, यो होटेलमा होइन भने हाम्रो पनि मनसुवा त्यही हो। हामी कतिपय बेलामा पुग्छौँ, हामीले उजुरी अनुसन्धान गर्ने बेलामा हामी पीडितको घर घरै पुग्छौँ। हाम्रो चाहिँ अदालतले गरेको जस्तो भन्दा अनुसन्धान गर्ने म्यान्डेट, दायरा र प्रोसिड्युर पनि फरक छन्। हामी पीडितको घरमै पुग्ने इच्छा राख्छौँ। अहिले पनि हामी कतिपय ठाउँमा पुग्थ्यौँ होला, अहिले सिम्बोलिक रूपमा यहाँ राखेका छौँ, भोलि हाम्रो चाहिँ त्यहाँ कार्यक्रम छ। यही विषयहरूमा कसरी पीडितलाई न्याय दिलाउने हो त? दण्डहीनता, जब पीडकले सजाय पाउँदैन, पीडितले चाहिँ न्यायको महसुस गर्दैन, अनुभूति गर्दैन, तबसम्म न्यायको मकसद पुरा हुँदैन। मानवाधिकार आयोगले हेर्ने मानवाधिकारको दृष्टिकोणबाट पीडितहरूलाई मानवाधिकार उल्लङ्घन घटनाका पीडितलाई राहत, क्षतिपूर्ति, परिपूरण आवश्यकता बमोजिमको भन्छौँ है, फेरि पनि उसको निड अनुसार। अब मैले एउटा चाहिँ यहाँ तपाईँहरूको बिचमा सेयर गर्नै मन लाग्यो। अस्ति चाहिँ जाजरकोटको एउटा कार्यक्रममा यस्तै सहभागी आउनु भएको थियो। एकजना शिक्षक हुनुहुँदो रहेछ, उहाँ चाहिँ बेपत्ता पारिएछ, राज्य पक्षले बेपत्ता पार्यो। त्यसपछि उहाँहरूको दुईटा छोरीहरू हुनुहुँदो रहेछ। छोरीहरू एउटा नेपाल सरकारको मन्त्रालयमा अदालतमा हुनुहुँदो रहेछ, एउटा चाहिँ त्यहीँको स्थानीय तहमा निजामती सेवामा भएर उहाँको छोरीले चाहिँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक युनिट हुन्छ नि जुन, ठ्याक्कै यो ह्युमन राइट्स सेवा ठोकिने त्यो युनिटको प्रमुख हुनुहुँदो रहेछ जाजरकोटमा, त्यहाँको खलङ्गाको चाहिँ त्यहीको नगरपालिकाको युनिटमा। उहाँले के भन्नुभएको थियो भने, भइगयो राज्य, मलाई तिमीले परिपूरणको निम्ति एक रुपियाँ पनि दिनु पर्दैन, हामी मेरो बाबाका दुईटा सन्तति हामी सक्षम भइसक्यौँ, हामीले अहिले सरकारकै जागिर खान्छौँ, मलाई यति बताइदेऊ मेरो बाबालाई के के कारणले गर्दाखेरि बेपत्ता बनाइयो, कहाँ कहाँ कसरी बेपत्ता बनाइयो, मलाई त्यसको यथेष्ट जानकारी चाहियो र पीडितको परिचय पत्र भएदेखि पुग्छ र हाम्रो सन्तुष्टिको निम्ति मेमोरियल पार्क कतै केही सम्मान अथवा समुदायले यिनीहरू द्वन्द्व पीडितको सन्तान हुन्, यिनीहरूको बाबा चाहिँ बेपत्ता पारेको थियो राज्य पक्षबाट भनेर त्यति सम्झिदिए पुग्छ। मलाई पैसाको रूपमा एक रुपियाँ पनि चाहिँदैन परिपूरण, तर यो चाहिँ हुनु पर्यो, सत्य तथ्य जान्न पाउनु पर्यो, के कारणले गर्दा बेपत्ता बनाइयो भनेर त्यहाँको कार्यक्रममा भन्नुभएको थियो। अब पीडितहरूका आवश्यकता फरक फरक हुन्छन्। फेरि मैले सँगसँगै तनहुँको दमौलीमा एउटा कार्यक्रम थियो, त्यहाँ चाहिँ एकजना पीडित आउनु भएको थियो, मेरा दुईटा छोरीहरू हुन्, श्रीमानलाई बेपत्ता बनाइयो, छोरीहरूको बिहे भयो, घर घर गए, म अहिले एक्लै छु। मेरो घर बर्खाको बेलामा असार साउनमा जाँदाखेरि छानो चुहिन्छ, छानो चुहिँदा मैले कहिले बिस्तारा यतापट्टि राख्छु, उतापट्टि चुह्यो भने पल्लोतिर सार्छु। अब मलाई के चाहिएको होला तपाईँहरूले सोधिरहनुपर्छ, राज्यले सोध्नुपर्छ मलाई के चाहिएको छ भनेर भन्नुहुन्थ्यो। यस्ता कुराहरू यहाँहरूले एक ठाउँमा भनेको जस्तै हामीले फरक फरक ठाउँमा सुनेका हुन्छौँ। तपाईँहरूका कुरा सुन्दा हामीलाई पनि भावनात्मक रूपमा, मानवीय रूपमा संवेदना जागेर आउँछ, अप्ठ्यारो लाग्छ, तर पनि हामीले ठ्याक्कै घर बनाइदिन सक्ने पनि होइन। फेरि अघि निवेदन गरिसकेँ, तपाईँहरूका विषयहरू हामीले पनि छोडिदिइहाल्यो भने राज्यलाई, सरकारलाई चुप लाग्दाखेरि सजिलो हुनेलाई फेरि सजिलो हुन सक्छ, त्यो भनेर हामीले छोड्न नमिल्ने भावनाले पनि हामीहरू सँगसँगै छौँ। मैले यति कुरा राखेँ र फेरि पनि हामीले सिफारिस कार्यान्वयनका विषयहरूलाई कसरी प्रभावकारी बनाउने, तपाईँहरूको न्यायको मुद्दालाई कसरी अगाडि लाने, यसैको नाउँमा वर्षौं फेरि चाहिँ जुगौं राख्न पनि हुँदैन भन्ने कुरामा हामी पनि संवेदनशील छौँ, सचेत छौँ। तर पनि अघि रूपेश शाह सरले भने जस्तै न्यायकै मर्म नहुने गरी भयो भने त अझै पनि त लम्बिन सक्छ नि भन्नुभएको छ। पीडितहरूका आफ्ना आफ्ना दृष्टिकोण छन्। कतिपयले मलाई उपचार चाहियो, मै गोलीको छर्रा बोकेर हिँडेको छु भनेर चाहिँ सुर्खेतको एउटा चाहिँ मा भन्नुभएको थियो, द्वन्द्वको लडाकु हुनुहुँदो रहेछ, उहाँको शरीरमा गोलीका छर्रा छ। एउटा नसामा अपरेसन गर्यो भने फेरि त्यो नसा नै काम नगर्ने हुनसक्छ, त्यसो भएर डाक्टरले यसो भनेको छ, मलाई उपचार चाहियो।
पूर्वी रुकुममा पुग्दा मेरो शरीरमा गोलीका छर्रा छन्, राज्यले अरू मलाई धेरै दिन नसके पनि निशुल्क उपचार त गरिदेऊ। अस्तिको जेनजी आन्दोलनमा भएकोलाई बरु सरकारले निशुल्क उपचार गरिरहेछ, केही केही राहत पनि 15 लाख दिइसक्यो। त्यो बेलाको 20 वर्षको 10 वर्ष आन्दोलन गरेर गणतन्त्र आयो, व्यवस्था परिवर्तन भयो, त्यसको फलमा अहिले राष्ट्रपति छन्, सङ्घीय छन्, प्रदेश सरकार बनेका छन्। स्थानीय तहले चाहिँ म छुट्टै सरकार हुँ भनेर हुङ्कार गर्छ, स्थानीय सरकारले पनि हामीलाई रिकग्नाइज गर्दैन, सक्ने काम पनि गर्दैन। हामी त यस्तो चाहिँ अप्ठ्यारोमा छौँ। अब त हुँदा हुँदै जेनजीले व्यवस्थै अर्को आइसक्यो, अब त हाम्रो मुद्दै पो ओझेल पर्ने हो कि हराउने हो कि कसैले नसुन्ने हो कि भनेर त्यहाँ चिन्ता जाहेर गर्नुभएको थियो। यस्तो ठाउँ ठाउँका फरक फरक पृष्ठभूमिहरू छन्, तर पनि हाम्रो उद्देश्य यहाँहरूको सँगसँगै हुने हो। यो विषयहरूलाई भएन, कार्यान्वयन गरेन भने पनि हाम्रो मिडियाको साथीहरूले पनि सँगसँगै उठाइरहनु हुनेछ। स्थानीय तहमा हामीभन्दा नजिक तपाईँहरू नै हुनुहुन्छ, तपाईँहरूका विषय ओझेल नपरोस्, हामी सँगसँगै हुनेछौँ। हामीले कति गर्न सक्छौँ सकेसम्मको गर्दै जाने हो, छोडिहाल्ने होइन र सकेनौँ भनेर हरेस खाने विषय पनि होइन। तर पनि राज्यलाई जवाफदेही बनाउनको निम्ति अघि मिडियाको साथीहरूले भन्नुभएको जस्तै आफू पनि बलियो भन्दै के गर्दाखेरि उनीहरूलाई हामी जवाफदेही बनाउन सक्छौँ, त्यो दिशामा हामी चुकेका छैनौँ र चुक्न चाहँदैनौँ पनि। र कति सकिन्छ त्यति गरौँला। कहिले कहिले भूमिकामा कुनै समय अलिक यसको कामहरू प्रभावकारी देखिएला, कहिले कहिले अलिक शिथिल देखिएला, त्यो आफ्नो ठाउँमा छ, तर पनि हामी छोड्दैनौँ। यति भन्दै यहाँहरूले छोटो समयमा यो हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो, हाम्रो विषयवस्तुलाई चाहिँ महत्त्व दिएर आउनुभयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद दिँदै आभार व्यक्त गर्दै चाहिँ हामी पनि छुट्न चाहन्छौँ। यो समन्वय गरिदिनु हुनुको निम्ति यहाँको साथीहरू र हाम्रो रूपेश सरलाई पनि विशेष धन्यवाद दिन्छु। र मिलेसम्म भोलि चाहिँ हाम्रो विराटनगरमा हुने कार्यक्रमलाई पनि म पुनः यहाँहरूलाई निमन्त्रणा गर्न चाहन्छु। यति भन्दै आज हामी यहाँ चाहिँ छुट्छौँ। पुनः।